मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजनीतिको आरोह र अवरोह, अवतरण र उचाइमा गएको कुरा, राजनैतिक आन्दोलन सँगसँगै आर्थिक सन्दर्भ जोडिन्छन्, तर हामी जहिल्यै पनि राजनैतिक आन्दोलनको वरिपरि नै घुमिरहेका छौँ। आजभन्दा 250 वर्षभन्दा अगाडि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे पश्चात यो आधुनिक नेपालको जग त्यसरी निर्माण भयो। त्यसको उथलपुथलका रूपमा भीमसेन थापाका पालामा सुगौली सन्धि भएर नेपालको नक्सा फेरियो र खुम्चियो पनि। पछि जङ्गबहादुरको पालामा 104 वर्षीय जहानिया राणा शासन त सुरु भयो, तर सँगसँगै जङ्गबहादुरको पालामा चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुकका रूपमा थपियो र त्यस यता आजसम्म नेपालको भूमि त्यसरी नै अकण्टक रूपमा रहिरहेको छ। 2007 सालमा प्रजातन्त्र स्थापना भयो। आन्तरिक सङ्क्रमणको क्रम 2016 सालको निर्वाचनसम्म रह्यो। 17 सालमा राजा महेन्द्रको प्रत्यक्ष शासन पश्चात फेरि 30 वर्षसम्म पञ्चायत हामीले बिर्यौँ। 46 सालमा जनआन्दोलन भयो। त्यसको केही वर्षसम्म बहुदलीय प्रजातन्त्र अथवा संवैधानिक राजतन्त्रको अभ्यास गर्दै थियौँ। 2052 सालमा सशस्त्र द्वन्द्व सुरु भयो र 10 वर्ष फेरि अन्त्यहीन द्वन्द्वमा देश फस्यो। 2063 सालमा 19 दिले आन्दोलनको जगमा अर्को जनआन्दोलन दुई भयो। त्यो बिचमा धेरै घटनाहरू भए, तर हामी कहाँ राजनीति गर्न र राजनैतिक थिति बसाउनलाई जति हामी अग्रसर हुन्छौँ, बेथिति गर्न हामी त्यति नै अग्रसर हुन्छौँ। त्यही थिति र बेथितिको दोसाँधमा सशस्त्र द्वन्द्व हुँदै, जनआन्दोलन हुँदै, विभिन्न विद्रोह र विप्लव गर्न हामी सफल हुन्छौँ, तर त्यसलाई संस्थागत गर्न हामी जहिले चुक्छौँ। त्यही भएर त हामीले त्यो एउटा पद्धति र प्रणाली संस्थागत नहुँदैखेरि त्यसप्रति प्रश्न उठ्छ र प्रतिक्रान्तिका हावाहरू बहन्छन्। संसारको सबभन्दा उत्कृष्ट शासन व्यवस्था लोकतन्त्र हो। लोकतन्त्रभन्दा राम्रो उत्कृष्ट शासन व्यवस्था सुधारिएको लोकतन्त्र हो। तर पनि त्यस्ता पुनरुत्थानका र त्यस व्यवस्था र पद्धति प्रणालीमाथि नै कहिले नयाँ दलका रूपमा, कहिले नयाँ शक्तिका रूपमा, कहिले स्वतन्त्र पात्रहरूका रूपमा त कहिले पूर्व राजतन्त्र र राज संस्था समर्थकहरूद्वारा त्यस्तो आन्दोलन भइरहन्छ। 16 वर्ष पछाडि शान्तिपूर्ण राजगद्दी परित्याग गरेका राज संस्थालाई पुनर्स्थापना गर्छु भन्ने आन्दोलन कहिले सुसुप्त थियो, तर पछिल्लो पटक पोखराबाट काठमाडौँ फर्किने क्रममा जसरी पूर्व राजा ज्ञानेन्द्र शाहप्रति जय जयकार भयो, त्यसले एउटा सामान्य प्रतिक्रियाका रूपमा लिनुपर्ने घटनालाई राजनैतिक दलले चाहिँ हतप्रद रूपमा एउटा असाध्य गम्भीर प्रतिक्रिया मात्रै होइन, अत्तालिएको रूपमा प्रतिक्रिया जनाए। आज हामी त्यस्ता पात्रसँग संवाद गर्दैछौँ जो सुरुमा 2057 सालदेखि सशस्त्र द्वन्द्वमा माओवादी आन्दोलनमा होमिनुभयो। 2062-63 को आन्दोलन पश्चात त्यही क्रममा रहिरहँदाखेरि माले र तत्कालीन एमाले र माओवादी एकजुट भइसके पछाडि बनेको दुईटा शक्ति निर्माण भएपछि उहाँ एमालेमा प्रवेश मात्रै गर्नु भएन, एमालेको केन्द्रीय सदस्य हुनुभयो र पछिल्लो समय उहाँ राजावादी कित्तामा हुनुहुन्छ मात्रै होइन, राजालाई म जसरी पनि ल्याउँछु भन्नुभएको छ। पात्र जति अविश्वसनीय छ त्यति नै उहाँको उठान बैठान र सँगसँगै उहाँको आक्रोश र उद्घोष त्यस्तै अचम्मको छ। मेडिकल व्यवसायीको छाप, पृष्ठभूमि, सरकारले सम्बन्धन नदिएको, डाक्टर गोविन्द केसीका कारणले आफू थिलथिलोमा परेको भन्ने उहाँको आरोपका बावजुद त्यो मुद्दा र त्यो माग थियो, त्यही माग पुरा गरिदिन्छन् भनेर बहुचर्चित मार्सी धान र मार्सी चामलको त्यो प्रकरण जसमा चरेसको थालमा दुईटा नेताहरू प्रचण्ड र केपी ओलीलाई खाना खुवाएको जस र अबजसको भागीदारी चाहिँ आज यो चरणमा प्रवेश गरेको छ। तपाईँहरूसँग उहाँको संवादको पृष्ठभूमिमा दुईटा आयाममा चर्चा गरौँ। अहिले राजा फर्किन्छ फर्किँदैन भन्ने बहस छ। पहिले त सबभन्दा सुरुमा नेपालमा कसरी गणतन्त्र आएको थियो त्यसका पाँचवटा कारण। पहिलो कारण 2052 सालदेखि 2063 सालसम्मको माओवादीको सशस्त्र द्वन्द्व।
समूल रूपमा राजतन्त्रको नष्ट गर्छु भनेर सुरु भएको थियो। पृष्ठभूमिमा के थियो त्यतापट्टि नजाउँ, तर घोषित कुरा गर्ने हो भने। दोस्रो कारण 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड, जसले तात्कालीन वंशको राजतन्त्रको समूल अन्त्य भएको थियो र काकतालीले संयोगले अपुतालीले ज्ञानेन्द्र शाह राजा हुन पाउनुभयो। त्यो दोस्रो घटना थियो जसले राजतन्त्रको त्यो अविच्छिन्न उत्तराधिकारको लोकप्रियतामा साख ल्याएको थियो। तेस्रो घटना संसदीय सात राजनैतिक दल र तात्कालीन माओवादीहरू बीचमा 12 बुँदे समझदारीको जग। त्यो जग भनेको चाहिँ राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष रूपमा परोक्ष भनौँ सुरुको 2059 साल असोज 18 गतेको साई कदम र त्यसले पनि नपुगेर तुलसी गिरी र कृतिनिधि विष्टलाई उपाध्यक्ष बनाएर आफू मन्त्री परिषदको अध्यक्ष बन्ने 2061 साल माघ 19 गतेको साई कदम, जसले राजनैतिक दललाई प्रतिबन्ध लाग्यो, सञ्चार माध्यम मोबाइल इन्टरनेटमा प्रतिबन्ध लाग्यो र वाक स्वतन्त्रतालाई पनि हनन गर्यो, सङ्कटकाल लगाइयो। त्यो अर्को एउटा महत्त्वपूर्ण घटना थियो जसले तत्कालीन राज संस्थालाई अलोकप्रिय बनायो। र त्यही जगमा अघि मैले भने जस्तो दिल्लीमा 12 बुँदे समझदारी भयो। त्यसका पछाडि भारतको तात्कालीन संस्थापनले स्वीकार गरिसकेको छ, उसले धरातल मात्रै निर्माण दिएको थिएन, एक प्रकारले सदाशयता र आशीर्वाद पनि दिएको थियो। त्यो चौथो कारण हो। र पाँचौँ कारण यी चारवटै घटनाक्रमको जगमा टेकेर जनआन्दोलन भयो। 2062 साल चैत 24 गते घोषणा भएको जनआन्दोलन 2063 साल वैशाख 8 गतेको तत्कालीन शाही घोषणाले पनि त्यसलाई टुङ्ग्याउन सकेन र अन्ततोगत्वा दलहरूकै लिपिबद्धतामा तयार पारिएको शाही घोषणा जो 2063 साल वैशाख 11 गते घोषणा गर्नु पर्यो र जनताको नासो जनतालाई सुम्पनु पर्यो भन्यो। यी पाँचवटा देखिने र वस्तुगत आधारका कारणले नेपालमा गणतन्त्र आएको थियो। र अब संसारमा फेरि राजतन्त्र नफर्किएका पनि होइनन्। बेलायतको यो राजतन्त्र अनि सँगसँगै फ्रान्सको कैयौँ पटकको गणतन्त्र पछाडि राजतन्त्रको पुनरावृत्ति, अहिलेको कम्बोडियाको नरोत्तम सिहानोको नेतृत्वको राजतन्त्र पनि 1983 सालमा पुनर्स्थापित भएको। त्यसैले यस्ता घटनाहरू संसारमा भएका छन्। नेपालमा हुन्छ हुँदैन भन्दा पनि तथ्यगत र सँगसँगै तर्कसङ्गत रूपमा विधिसम्मत रूपमा के के बाटा छन् भनेर चारवटा बाटा पहिल्याएपछि म दुर्गा प्रसाईसँगको संवादलाई अगाडि बढाउँछु। पहिलो कारण, संविधान भनेको तत्कालीन शक्ति सन्तुलनको लिखत हो। त्यो शक्ति सन्तुलनको लिखतभित्र अहिलेका विद्यमान राजनैतिक शक्तिहरूको सन्तुलन हुन सकेन। यसमा कुनै न कुनै रूपमा राजा अथवा राजसंस्थालाई पनि उनको स्थान दिनु पर्यो भनेर जनअभिमत बढ्न थाल्यो भन्ने यदि अहिलेका राजनैतिक दल जसले संविधान मान्दछन् त्यो उनीहरूलाई महसुस भयो भने राजसंस्थालाई अथवा राजालाई कुनै न कुनै रूपमा सांस्कृतिक आलङ्कारिक कुनै भूमिका दिन सक्छन्। त्यो दिन्छन् दिँदैन होइन, तर संसारमा भएको अभ्यास पहिलो बाटो त्यो। दोस्रो बाटो, जनताले जसरी अस्ति पोखराबाट फर्किँदाखेरि त्यो उपस्थिति देखाए, त्यस्तो उपस्थिति हप्तौँ महिनौसम्म हुन सक्यो र त्यो बलले अहिलेका राजनैतिक दलहरूलाई घुँडा टेक्न बाध्य पारायो भने त्यो अर्को एउटा अवस्था बन्न सक्छ। तेस्रो कारण, अहिले भएका राजनैतिक दलहरूमध्ये नै जसले राजतन्त्रको अथवा संवैधानिक राजतन्त्रको वकालत गर्छन् उनीहरूको दुई तिहाई बहुमत भयो भने संविधान संशोधन गरेर स्वतः आउन सक्छ। र चौथो, त्यो पनि संसारमा भएको अलोकप्रिय अभ्यासमध्ये हो, देश सङ्कटमा पुग्यो भन्ने सेनालाई महसुस भयो र सङ्कटकाल लगायो भने त्यस पछाडि पनि उसले चाहेको गर्न सक्छ र राज संस्थालाई पुनर्स्थापित गर्न सक्छ। यी चारवटा बाटो बाहेक पाँचवटा बाटो छैन। त्यसैले अब के हुन्छ के हुँदैन भन्ने भन्दा पनि कसरी गएको थियो र कसरी आउन सक्छ भन्ने सन्दर्भ राखेर तटस्थ साक्षी भावबाट दुर्गा प्रसाईजीसँग दुई तीन बसाइमा तयार पारिएको यो कुराकानीलाई सम्पादित अंशस्वरूप आज यो अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ दुर्गा प्रसाईजीसँगको यो संवाद।
तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
त्यो आवश्यकताले जन्माउनुका पछाडि दुईटा कुरा हुन्छ के, एउटा चाहिँ परिस्थिति प्रधान हुन्छ, एउटा मनस्थिति प्रधान हुन्छ। यसलाई मैले दुईटा दृष्टिकोणले भन्छु है। तपाईँको मनस्थितिगत कुराले गर्दाखेरि ठुलो लगानीमा बिर्तामोडमा अस्पताल खोल्नुभयो, मेडिकल शिक्षालय खोल्नुभयो, डाक्टर गोविन्द केसी लगायतका आन्दोलनका कारणले त्यो टर्दै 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 गएर यस्तो अवस्थामा पुग्नुभयो। सुरुमा माओवादी हुनुभयो, त्यहाँबाट एमाले हुनुभयो, बहुचर्चित एउटा भोजको आयोजना गर्नुभयो जो मार्सीका नाममा बहुचर्चित छ। र पछिल्लो समय त अहिले तिनै माओवादी र एमालेको उछितो काट्दै फेरि राजाको शरणमा पुग्नु भएको छ। भनेको त्यो चाहिँ तपाईँको मनस्थितिको चाहिँ उद्वेलन पुगेर अहिले यो अवस्थामा आइपुग्यो हो।
किनभने मेची अञ्चलमा मेडिकल कलेज थिएन, हस्पिटलै थिएन। त्यतिखेर भारत जाने चलन थियो, सिलगढी जाने चलन थियो। त्यसको अन्त्य गर्नको लागि मैले 68 सालमा एलवाई लिएको, स्वीकृति लिएर मैले बनाउन सुरु गरेको। र म तपाईँले के बुझ्नु भने मनोगत भन्दै गर्दा म माओवादीमा 57 सालमै लागेको मान्छे हो। 57 सालमा म माओवादी प्रवेश गर्दै गर्दाखेरि किन गरेँ भन्दाखेरि माओवादीहरूका एजेन्डा राम्रा लागेर गरेको, विचार सही र लक्ष्य सही राम्रा थिए प्रचण्डका भनेर म लागेको। र किन लागेँ भन्दाखेरि 2046मा प्रजातन्त्र ल्याउने पनि हामी नै हौँ। प्रजातन्त्र प्राप्ति पछाडि गिरिजाप्रसाद कोइरालादेखि लिएर काङ्ग्रेस भनौँ न, काङ्ग्रेस टोटल टिम, गिरिजाप्रसाद कोइरालासम्मको टिम र एमाले लगायतका टिमले दुईजनाले मिलेर राजा महेन्द्रले स्थापित गरेका उद्योग धन्दा कल कारखाना सबै बेचे। नव उदारवादको नाममा त्यहाँ पनि मारवाडी नै हाबी भए। तपाईँले बुझ्नुपर्ने कुरा, मारवाडी नै हाबी भए। त्यस पछाडि अरू बाल मन्दिरको कुरो मैले थाहा पाएँ। त्यस पछाडि तपाईँको चाहिँ नि बालवाटारको जग्गा छ नि जुन ललिता निवासको जग्गा मैले थाहा पाएँ। थाहा पाएपछि अनि मलाई एफिलिएसन पनि नदिइरहेको, मलाई यिनीहरूसँग हिंसा घिन लागेर आउन थाल्यो। यिनीहरू कम्युनिस्टका नेता होइनन्, यिनीहरू त व्यापारी हुन्, व्यापारीमा पनि त्यो तल्लो वर्गको व्यापारी हो, इज्जतको व्यापार नगर्ने भनेर। अनि मेरो मनमा त्यो कुरा गर्दै गइसकेपछि एक दिन के भयो भने झापामा तिनटी चेलीहरूले हेर्नुहोस्, एउटा रुखको हाँगोमा एकैचोटि डोरी लगाएर, डोरीको पासो लगाएर 18-20 वर्षका चेलीहरूले आत्महत्या गरे। तिनवटा त्यो झुनिएको दृश्य देख्दाखेरि अनि त्यहाँबाट चाहिँ म त्यतिखेर झसङ्ग भएँ। मलाई लघुवित्त भन्ने थाहा थिएन त्यतिखेर। सुन्नु, लघुवित्त र सहकारीको एकजनाले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसकेर आत्महत्या गरेको त्यो श्रृङ्खला आइसकेपछि अनि मैले तिनीहरूका घरमा गएर ऊ क्रिया खर्च 25,000 र 6-6 महिनालाई पुग्ने चामल दाल तेलहरू पुर्याइदिएर अनि त्यस पछाडि मैले यसको विषयमा एकदमै मलाई एकदमै मनमा हान्यो क्या, कम्युनिस्टले चलाएको देशमा 15,000, 40,000, 60,000 तिर्न नसकेर आत्महत्या गर्नु भनेको त्यो चान्चुने कुरा होइन नि त। अनि त्यस पछाडि कुरा के भयो भन्दाखेरि प्रेम आचार्यले त्यतिखेर संसद भवन अगाडि आत्मदाह, शरीरमा पेट्रोल खनाएर कति चिच्याइ चिच्याइ, तपाईँ हामी जस्तो एउटा युवाले मैले गरी खान पाइनँ, मलाई पवन गोलियानदेखि लिएर होइन सारा ब्याङ्कदेखि लिएर सबैले पेले, मैले गरी खान पाइनँ भनेर चाहिँ एउटा चाहिँ कति दुःखसँगले त्यो मान्छेले पेट्रोल खनाएर, तपाईँ कल्पना गर्नुहोस् यात्रीजी, एउटा मान्छे म मर्छु भनेर पेट्रोल पम्पमा पेट्रोल किन्न बोतल लिएर जान्छ, पेट्रोल किनेर चाहिँ बोकेर लिएर आउँछ अनि आफ्नो शरीरमा खन्याएर संसदको अगाडि देखाउँछ म मर्दैछु भनेर, तिमीहरू नालायक हौ भनेर देखाएको हो नि त।
आत्मदाह गरे
त्यस पछाडि तपाईँको कुरा के भयो भन्दाखेरि त्यसले मलाई अझ हान्यो। त्यतिखेर त्यो हानिसकेपछि मलाई अति नै हुँदै गयो। अब म अर्कै ठाउँमा पुगिसकेँ। मैले अब एप्लिकेसन त मेरो अदालतमा चल्दैछ, मलाई एकदमै मलाई मतलबै भएन। त्यस पछाडि अब तपाईँको चाहिँ नि मलाई मेरो छोरीको त्यतिखेर एमडीको लागि नाम निस्क्यो,
नेपालमा।
नेपालमा नाम निस्क्यो, कोटा छैन।
तपाईँले भन्नुभएका भलै कतिपय तथ्यहरू, नेपालको चामल उत्पादन, धान उत्पादन, त्यसको निर्यात, हाम्रो खपत, यी तथ्यगत रूपमा मिल्या छन् कि छैनन् यो जानिकारहरूले, अर्थशास्त्रीले जान्ने कुरा हो। र अरू कसका कारणले को प्रलोभनमा पर्यो, कसले असर गर्यो, त्यतापट्टि पनि नजाउँ। तपाईँको सार, तपाईँको अबोधता, तपाईँको निश्चलता, त्यो अभिव्यक्तिको निश्चलता भन्न खोजेको, फेरि तपाईँको व्यवहारको भन्न खोजे होइन, होइन? किनभने मान्छेहरूलाई चाहिँ मह मनपर्छ, तर त्यो मह दिने मौरी मन पर्दैन, किनभने त्यसले चिल्छ। तपाईँको अभिव्यक्ति मनपर्छ, तर तपाईँको त्यो छुल्याइ, तपाईँको त्यो मुखबाट निस्किन्छ नि विष जस्तो, त्यो चाहिँ मन पर्दैन नि त।
थोमस एडिसनले बत्ती बाले नि, ऊ पनि छुच्चै थियो, त्यही भएर क्लासबाट ड्रप आउट भएको थियो, किनभने राम्रो थियो भनेदेखि नि ड्रप आउट हुँदैन थियो। राइट ब्रदर्स पनि त्यही हो। अहिले तपाईँले के बुझ्नुहोस् भने एलन मस्क पनि त्यही हो, ट्रम्प पनि त्यही हो। जसले देशको लागि काम गर्दैछ नि ऊ छुलिया नै हुन्छ। जङ्गबहादुर पनि त्यही हो, पृथ्वीनारायण शाह पनि छुलिया नै हुन्, त्यही भएर हातमा खुकुरी लिएर निस्केका हुन्। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने अघि तपाईँले भने जस्तो म मिठो हुन्छ भने नि मौरीलाई मार्न हुँदैन, मौरीको टोकाइ पनि खप्नुपर्छ।
कुरो बुझ्नु भएन? दुध दिने गाईले गाईको लात पनि सहनुपर्छ भन्छन् नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हाम्रो कुरा के हो भने मैले यथार्थ कुरा तपाईँलाई के बताउँदै गर्दा आज तपाईँलाई दुःखको कुरा मैले भन्नुपर्छ। ढकमक्क बारीमा फुल फुलेको हुन्छ मखमली र सयपत्री, त्यो फुल टिपेर नि माला बनाइदिने छोरी पनि घरमा छैन, माला लगाइदिने छोरो पनि घरमा छैन। म अस्ति एयरपोर्टमा जाँदाखेरि, म दिल्ली जाँदै थिएँ, एयरपोर्टमा मैले कस्तो सिन देखेँ भने नि तपाईँको यात्रीजी, छोरालाई पनि बिदा गर्यो, छोरीलाई पनि बिदा गर्यो, नाति नातिनालाई पनि बिदा गर्दै हजुरबुवा हजुरआमा एउटा हातले आँसु पुस्दै एउटा हातले टाटा गर्दैछ, बाई बाई गर्दैछ। त्यसको अन्त्य गर्नुपर्छ। किनभने हजुरबाउ र नाति नातिनाको सम्बन्ध, हजुरआमा र नाति नातिनाको सम्बन्ध कस्तो सम्बन्ध हो? त्यो सम्बन्धलाई हामीले आज विखण्डित बनाइदियौँ यिनीहरूको, यो नेताहरूको, यो गणतन्त्रले। यो कुरा तपाईँलाई अहिले लाग्छ होला, तपाईँको बच्चा कति वर्षको छ मलाई थाहा छैन, सायद यो गणतन्त्र रह्यो भने तपाईँको काखमा तपाईँको बच्चा नाति नातिना हुँदैन र तपाईँको घर हुन्छ, ढोका खोलिदिने मान्छे हुँदैन। तपाईँ बुढो हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाईँलाई औषधि र तातो पानी ल्याएर दिने तपाईँका छोराछोरी, छोरी ज्वाइँ परिवार हुँदैन।
तपाईँलाई यस्तो बोल्ने हाँक चाहिँ कहाँबाट आउँछ? तपाईँले त एकैपटक सञ्चार माध्यमलाई पनि फायर खोल्नु भएको छ, राजनीतिज्ञलाई त अब सबभन्दा सर्वोच्च पदमा बस्ने प्रधानमन्त्री शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजीहरूलाई उसितो काट्या काट्यै हुनुहुन्छ। हुँदा हुँदा अब उद्योगी व्यवसायीहरूलाई पनि यो दुस्साहस कहाँबाट आउँछ?
होइन, मैले एउटा कुरो के छ भने मैले आफूले इमान्दार काम गरेँ। तपाईँलाई म भन्दैछु त कसरी जगेडेको छ भन्दाखेरि देश हाम्रो, रेमिटेन्स पठाउने 50 डिग्रीको तातोमा काम गरेर हाम्रा नेपाली दाजुभाइ मारवाडीको छोराले रेमिटेन्स पठाउँछ? पठाउँदै पठाउँदैन भन्नुहोस् त, गाडीमा काम गरेर पठाउँदैन नि हाम्रा दाजुभाइ। सुन्नुहोस् है कुरा, पैसो चलाउने मारवाडी, अनि उनीहरूको सामान बेचिदिनु पर्ने हामीले दिनभरि दोकानमा सटर खोल्यो बस्यो, उनीहरूको सामान बेचिदियो, अनि महिना पुगेपछि हेर्नुहोस् है पैसो हाम्रो, देश हाम्रो, ब्याङ्क उनीहरूको। हेर्नुहोस् त कति मजा छ। अनि त्यहाँबाट उनीहरूलाई जे चाहियो, बिजुलीको पैसा तिर्न मन लागेन भने बिजुलीको पैसोको मिना, ट्याक्स मिना, सबै कुरा मिना गराउने उनीहरू। चियानका जग्गा पनि, चियानका घारीका जग्गा पनि खाएका छन्, सरकारी जग्गा पनि खाएका छन्। अनि त्यसले गर्दाखेरि तपाईँलाई मैले के भनेको भनेदेखि बाह्र भाइ मिडियाको अन्त्य त यति नराम्ररी हुन्छ। किनभने बाह्र भाइ मिडियाको अन्त्य आज तपाईँहरू जस्तो मान्छे किन मिडियामा हुनुहुँदैन, त्यो मिडियामा हुनुहुँदैन, जुन ठुला पर्दाका मिडियामा किन हुनुहुँदैन? तपाईँ जस्तो मान्छे भूषण दाहाल मान्छे तपाईँहरूले सिर्जना होइन, किन भन्दाखेरि त्यो मिडियाहरूलाई पनि नि विस्थापन गर्न नि युट्युब आयो नि त, देखाइदियो नि त छर्लङ्ग।
हामीले सिर्जना गरे त हो, त्यो त एउटा समयको कुरा हो।
भनेपछि यिनीहरूले पनि अब विस्थापित हुनुपर्छ। जस्तो यो गणतन्त्रले पनि अब विस्थापित हुने बेला आयो। किन आज तपाईँलाई मैले एउटा कुरो भनौँ, मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग माओवादीले 52 सालमा यही नारा उठाएको हो नि त। जब माओवादीले जनयुद्ध जितेर फुलका माला लगायो नि 62 64मा 63मा ठुलो फुलको माला लगाएर प्रचण्ड कहाँ गयो भन्दा अजय सुमार्गीसँग हेलिकप्टर चलेर चढेर तल वाइन खान गएको होइन। छोडे त गरिबलाई, सर्वहारा पनि बिर्से, उत्पीडन वर्ग पनि बिर्से, भुइँ मान्छे पनि बिर्से। अनि अहिले यत्रो गरेर मैले घरमा ल्याएर, मेरा घरमा ल्याएर दुईवटा कम्युनिस्ट मिल्युन् भनेर चरेसका तालमा मार्चीको भात खुवाएँ, त्यो भएन। अहिले गाउँमा गएर केरा पातमा टपेरा भात खाएर अब हुन्छ प्रचण्डलाई? किनभने प्रचण्डको त्यतिखेर विचार सही थियो, लक्ष्य सही थियो, सबैले साथ दिए। अहिले विचार गलत भयो, लक्ष्य गलत भयो, गलत बाटोमा हिँडे, सबैले किक आउट गरे। अब हुनेवाला केही छैन, पत्याउँदैनन् अब मान्छेले। त्यसले गर्दाखेरि समय बलवान हो।
तपाईँ यति छुच्चो बोल्नुहुन्छ, यति तिखो बोल्नुहुन्छ, यति रुखो बोल्नुहुन्छ, शैक्षिक पृष्ठभूमिको कुरा गर्ने हो भने पनि तपाईँले आफै भन्नुभएको छ म 8 क्लास पनि पास छैन भन्नुहुन्छ, होइन? अरूले बुझ्ने जस्तो अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी भाषा पनि जान्दिनँ भन्नुहुन्छ सगौरव, त्यो जान्नुपर्छ भन्न खोज्या होइन, होइन?
छैन
अनि आज यो ठिकै होला भन्ने लाग्यो, भोलि त्यसकै उछितो काटिदिनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसको जस लिन कमल थापा अगाडि सर्ने, राजेन्द्र लिङ्गदेन अगाडि सर्ने भनेर उनीहरूको तुरुन्तै भोलि पनि उछितो काट्नुभयो।
होइन, यस्तो हो। 79 साल फागुन 1 गते, त्योभन्दा अगाडि त राजालाई मान्छेले बिर्सिसकेका थिए नि त। राजा र हिन्दू राज्य ल्याउँछु भनेर तपाईँले नाम लिएका मान्छेहरूले धेरै झुक्क्याए राजालाई, राजालाई नै बेचेर भोट मागे। अप्ठ्यारो परिसकेपछि राजा र हिन्दू राज्य देखाउने भोट माग्ने, अनि सजिलो पुगेपछि केपी ओलीसँग जाने, पटक पटक मन्त्री हुने। राजाको पालामा को म मन्त्री भएँ? भइनँ नि। केपी ओली मन्त्री, कमल थापा मन्त्री भयो नि। गणतन्त्र आएपछि उनै मन्त्री भए होइन।
म त भइनँ नि। राजेन्द्र लिङ्गदेन पनि राजाको पालामा सभापति भए, गणतन्त्र आएपछि मन्त्री भए, म त भइनँ नि। तर मैले राजालाई एउटा कुरा चाहिँ भनेको, प्रचण्डसँग हिजो लागेर त्यतिखेर हामी आतङ्ककारी नै भन्नुभयो तपाईँले, हामी टेरोरिस्टै भयौँ। हाम्रो धर्म के थियो? तपाईँलाई फ्याँक्ने थियो, फ्याँक्यौँ, फ्याँक्यौँ, फ्याँकेकै हो सरकार। किनभने हामी हाम्रो धर्म निभाउनु थियो नि त, हामी त्यो धर्ममा लाग्यौँ। अब यो व्यवस्था ठिक छैन भनेर अहिले म तपाईँलाई ल्याउन लागेको छु, तपाईँलाई गद्दीमा राखेरै मात्रै दुर्गा प्रसाईले विश्राम लिन्छ।
पत्याए त?
किन पत्याउनु? नपत्याएको भए आज दुर्गा प्रसाईको भाषा हरेक मसँग सङ्गत, मैले जुन राजालाई मेचीको किनारमा कसले लगेर चाहिँ स्टेजमा चाहिँ बत्ती बाल्न लगाएको थियो, त्यो तामाको बत्ती त्यहीँ छ, कसले बाल्न लगायो? अरूले सके। बिर्सेको राजालाई सम्झिन लायकको काम कसले गराइदियो आज भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट ब्ल्याक लिस्ट भएका मान्छे, देशै ब्ल्याक लिस्टमा जान्छ। मैले भनेको थियो पुग्यो होइन, पुग्यो। अब हाम्रो पासपोर्ट चल्दैन, हाम्रो पैसा चल्दैन, त्यो स्थितिमा कसले पुर्यायो? यिनीहरूले। त्यो कुरा त राजाले पनि बुझ्नुभयो नि त। नपढेर के भयो? मैले भनेको कुरा त पुगेको छ। नपढेर के भयो? ल्याउनु न विज्ञ, PhD गरेका चार्टर एकाउन्टेन्टहरू ल्याउनुहोस्। मैले भनेको थिएँ राजालाई, मैले मेचीको किनारमा लगेर मैले बोल्दै गर्दा राजा पनि छक्क पर्नु भएको क्या, के बोले यसले भनेर, बा बिग्रिनेको यो हो कि भनेर। मैले त्यतिखेर बोल्दा 18% थियो ब्याङ्कको ब्याज, 16% थियो। मैले के भने 6% 7%मा आउँछ भनेर भन्दाखेरि आज आयो त। अनि के फलेको थिएन र 18% पुग्यो, के फलेको छ देशमा र अहिले 6%मा आयो भन्नुहोस् त।
यो ब्याङ्कमा होस्, वित्तीय संस्था होस्, क वर्ग, ख वर्ग, ग वर्ग अथवा सहकारी नै भनौँ, त्यो खासमा पैसा भने त सर्वसाधारण बचतकर्ताकै त हो नि। ब्याङ्क भनेको तपाईँले नाम लिएका जस्ता ती माडवारीका, ती बिचौलिएका, ती ठुला व्यवसायीका मात्रै होइन नि त। तपाईँ आफै व्यवसायी हुनुहुन्छ, तपाईँले 30% आफू लगानी गर्नुहुन्छ, 70% ब्याङ्कले दिन्छ होइन। सानो होस् अथवा ठुलो लगानी, घर बनाउनुहोस्, गाडी किन्नुहोस्, हाइड्रो पावर बनाउनुहोस् अथवा सानो कृषि कर्म गर्नुहोस्, अनि त्यो 70%लाई जोखिममा राख्ने त त्यो 70% त सर्वसाधारणको लगानी नै हो।
मैले एउटा कुरो, जोखिम कहाँबाट भयो तपाईँलाई म भनिदिउँ। अब जोखिम मैले कुरो नउठाइन्जेलसम्म सहकारी निस्केको थियो बाहिर, कस्ता कस्ता मान्छेले सहकारीको पैसा खाएका रहेछ। ब्याङ्क हेर्नुहोस्, लघुवित्त, सहकारी, micro finance, finance, development bank, insurance, reinsurance, तिनीहरूलाई पनि रेटिङ गर्ने कम्पनी, अनि त्यहाँबाट स्टक एक्सचेन्ज र व्यापार व्यवसाय एउटै मान्छेको भएपछि अब तपाईँलाई म एउटा कुरा बुझाउँछु, तपाईँले नबुझेको कुरा हो बुझेको कुरा हो, यो प्रश्न गर्नु होला।
म त प्रश्नकर्ता हो, मैले कति बुझेको छु बुझेको छुइनँ त्यो तपसिलको कुरा हो।
तपाईँलाई म तपाईँलाई बुझाउँछु। अब जम्मा तपाईँलाई अब बुझाउनु पर्ने, जम्मा आजको पैसाको पोर्टफोलियो टेन्टेटिभ 70 खरब छ अहिले बजारमा। 70 खरबमा तपाईँको अहिले स्टिल 6 खर्ब रुपियाँ पैसा लघुवित्त र सहकारीको लगानी छ गाउँमा, त्यति हो, 6 खर्ब मात्रै हो। 70मा 6 जाँदा कति भयो? 64। 64 खरबमा तपाईँको 10 खर्ब रुपियाँ पैसा नेपालीहरूले चलाएको छ, नेपाली व्यवसायीहरूले ब्याङ्क थ्रु। त्यो कतिले चलाएको छ? 22 लाखले चलाएको छ। 22 लाख 10 खरबले चलाएको छ। लगभग 20 खर्ब रुपियाँ पैसा, 18 देखि 20 खर्ब रुपियाँ अहिले ब्याङ्कमा डिपोजिट छ, कसैले पनि लिएको छैन। 35 खर्ब रुपियाँ पैसा चाहिँ 30 परिवारले चलाएको छ। 35 खर्ब चाहिँ 30 परिवारले। अब म तपाईँलाई एउटा कुरा गर्छु, 10 खर्ब रुपियाँ 22 मिथ्याङ्क तथ्याङ्क हो, 30, सुन्नु न कुरो, 22 लाख परिवारले 10 खर्ब चलाउँदाखेरि हाम्रो नेपालीले 1 करोड रुपियाँ लिँदा 5 करोडको सम्पत्ति राख्छ धितो, राख्छ नि।
यो तथ्याङ्क हो कि मिथ्याङ्क हो?
भनेपछि 35 खरब रुपियाँ 30 परिवारलाई यो देशमा चलाउनलाई कतिको सम्पत्ति राख्यो होला धितो हो। सबैभन्दा डरलाग्दो स्थिति त्यहाँ छ। म एउटा उदाहरण दिन्छु, त्यहाँ एउटा हिल्टन होटल बनेको छ। त्यो होटल भनेको आजको मितिमा 3 अरबभन्दा माथि लाग्दैन, तर उसले 9 अरब रुपियाँ पैसा लिएको भन्छ। भनेपछि 6 अरब रुपियाँ कहाँ भयो, कहाँ गयो? यहाँ के गरेको छ मारवाडीहरूले भने 1 अरब रुपियाँ पैसा लोन लिने, 25 करोड यहाँ लगानी गर्ने, 75 करोड रुपियाँ पैसा आउट गर्ने, बाहिर पठाउने। र तपाईँलाई मैले एउटा कुरा के भन्छु भन्दाखेरि त्यति मात्रै होइन, यिनीहरूले यहाँ त्यो जोखिम मात्रै छैन। किन आज देश ग्रे लिस्टमा गयो? मैले भनेको थिएँ त्यो 1 वर्ष अगाडि, अब ब्ल्याक लिस्टमा जाँदैछ भनेर। 2 नम्बरी पैसा आउँदैछ, 1 नम्बरी पैसा बाहिर गएर। यहाँ नक्कली भारू नोटको कारोबार हुन्थ्यो, अहिले बन्द भएको छ। मैले आवाज उठाएँ, नक्कली फेक करेन्सीको, यहाँ सुनको नक्कली सुनको कारोबार, नक्कली नेपाली नोटको कारोबार।
मैले त्यतिखेर 61 करोड रुपियाँ पैसा विराटनगर गोदामबाट निस्किँदाखेरि ब्याङ्कको गाडी जान्छ, ब्याङ्कको ट्याग लागेको हुन्छ, ब्याङ्कको भल्टमा गएर त्यो पैसा पस्छ, नक्कली पैसा। 3 खर्बभन्दा बढी पैसा त राष्ट्र ब्याङ्कमा आज नक्कली पैसा छ। असली पैसाको त डलर साटेर बाहिर पठाइसकेको छ। अनि नेपालीले रेमिटेन्स पठाउने नेपाली, डलर साट्ने त्यो पैसाले, अनि मारवाडी जति नक्कली नोट राख्दै डलर पठाउँदै के हुँदैछ देशको स्थिति? अनि त्यसलाई संरक्षण गर्ने को? यो राज्य सत्ता। यिनीहरू त पार्टनर
तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
हामीले विभिन्न सङ्कटको कुराकानी गरिरहेछौँ। तपाईँले होइन उद्योग कल कारखाना प्रतिष्ठानदेखि लिएर ब्याङ्कको ब्याज काम गर्ने सामर्थ्य हुँदै युवा जनशक्ति नेपालमा नअडिने कुरा गरिरहँदाखेरि आजैदेखि जति बेला हामीले संवाद गरिरहेका छौँ, भारतबाट दैनिक 20 घन्टासम्म विद्युत आयात हुन्थ्यो, आजदेखि यो 12 घन्टामा सीमित भएको छ। त्यसको प्रतिबिम्ब हामीले कुराकानी गर्दा गर्दै आधीबाट भित्री कोठाबाट यसरी छतमा आउनु पर्यो। यो पनि त अर्को एउटा समस्याको प्रतिबिम्ब, संवाद गर्दा गर्दै छरङ्ग भयो नि त,
होइन। अब यो हुने नै यही हो। तपाईँलाई म एउटा कुरो भने, अनि यिनीहरूले समृद्ध नेपाल सुखी नेपाली, हामीले लोड सेटिङ हटायौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेको त भारतले नदिँदा त केही हुँदो रहन्छ नि त, केही हुँदो रहेछ रहन्छ नि। त्यसले गर्दाखेरि यिनीहरू कहाँ रहेछन् त? ल गणतन्त्र, ल राजाको पालामा त राजाले गरेनन् भनेर राजा हटाइयो। राजा ल्याइसकेपछि यहाँ के भयो त? यहाँ जम्मा कल कारखाना बन्द गर्ने, चर्चहरू बनाउने मात्रै काम भयो। हेर्नुहोस्, यो बौद्धिक धर्म मास्ने, हिन्दू धर्म मास्ने, तपाईँको चाहिँ नि किराँत धर्म मास्ने, अनि तपाईँको के गर्ने भन्दाखेरि यहाँ क्रिस्चियन मात्रै बढाउने, मुस्लिम मात्रै बढाउने, अनि यहाँ के गर्ने, नक्कली भारतीय नोटको कारोबार गर्ने, मैले अघि भने सुनको कारोबार गर्ने, दुई नम्बरी मात्रै कारोबार गर्ने, यहाँ एक नम्बरी केही कारोबार हुँदैन। र अर्को कुरो के छ भन्दाखेरि तपाईँले के बुझ्नुहोला भने, मैले जहिले पनि भने ए बाबा हामी यति भाग्यमानी मान्छे हौँ, दुईवटा देश छिमेकमा एउटा 1.5 अरब पपुलेसन, यता 1.5 अरब पपुलेसन। तपाईँको हामीसँग कस्तो देश ठाउँ जोडिएको छ भने युपी 24 करोड पपुलेसन भएको, बिहार 17 करोड पपुलेसन भएको, वेस्ट बङ्गाल 13 करोड पपुलेसन भएको, झन्डै 50-55 करोड पपुलेसन त हामी आधी घन्टाको पेरिफेरीमा जोडिएको छ। हामी त अमेरिकाको लास भेगस जस्तो बन्न सक्थ्यो नेपाल बनाउन जान्दा, किन बनेन? संसारको 5 होटल, संसारका मेडिकल कलेज पढ्ने स्टुडेन्टहरू, युनिभर्सिटीहरू बनाउनु पर्थ्यो नि यहाँ, किन बनाइएन? किन चर्च मात्रै बनाइयो यहाँ? अनि आज ती चर्चबाट उत्पादन भएका चिजहरू आज गएर किन मणिपुरमा तपाईँको चाहिँ आज हिंसा भड्क्यो,
पृथकतावाद।
पृथकतावाद किन भड्क्यो, के हुँदैछ? त्यसले गर्दाखेरि मैले तपाईँलाई भने नि, आज सेनामा जवान खोज्यो भने पाउन छोड्यो, पुलिसमा जवान खोज्यो भने पाउन छोड्यो। पुलिसले अहिले महिनाको 1000-1200 राजीनामा दिँदै जाँदैछ पुलिसहरू। र पुलिसहरूको हेर्नुहोस् हालत। म अस्ति मलाई थुन्दाखेरि मैले यसो केटाहरू पुलिसका भाइहरू किताब पढ्छन् यत्र यत्र बुक के पढेको भाइ भनेर भनेको, अब रिटायर हुने बेला भयो, कोरियन भाषा सिक्दैछौँ, जापानिज भाषा सिक्दैछौँ, अरबिक भाषा सिक्दै रहेछौँ। अनि उनीहरूको रिटायर 20 वर्ष काम गरेर 16 वर्ष काम गरेर बुढेसकालमा तपाईँको यसो पेन्सन खाएर बस्नुपर्नेमा साउदी अरबको भिसा बोकेर, पासपोर्ट बोकेर, साउदी अरबको भिसा बोकेर 50 डिग्रीको तातोमा काम गर्न जान्छ भनेपछि यो देशलाई कुन स्थितिमा पुर्याएको छ, कुन दासत्वमा लग्यो गणतन्त्र आइसकेपछि? ल भन्नुहोस् त, कसका नोकर भए त? ल राजाका रैती हुन चाहेनन् अरे, कसका चाहिँ रैती भएका छन् त यी नेपाली? माडवाडीका भएका छन् कि रहन्छन्? यो कुरो स्पष्ट भयो कि भएन? अनि यही कुरो मैले चिरफार गर्दाखेरि मलाई माफिया भनेको छ, ब्याङ्कको ऋण लोन नखातिर भनेको छ, झिस्काएको छ।
अर्को एउटा चाहिँ जस्तो तपाईँ अहिले अभियन्ता बन्नु भएको छ, राजनीतिज्ञ भने पनि भयो, हिजो एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अहिले अब राजा बचाउ अभियान अथवा राजालाई पुनर्स्थापित गर्ने, त्यो भनेको तपाईँ सार्वजनिक पदमा जान खोज्दै हुनुहुन्छ होइन, त्यसमा त त्यो सहिष्णुता हुनु पर्यो, ग्रहणशीलता हुनु पर्यो। एउटा हास्य कलाकारले तपाईँलाई व्यङ्ग्य गर्यो भने त त्यसलाई देखिसहनुहुन्न, सन्दर्भ मनोज गजुरेल भनेपछि तपाईँले कसरी राजा ल्याइदिनुहुन्छ भनेर पत्याउने
होइन, त्यसलाई व्यङ्ग्य गर्ने तरिका हुन्छ, उठाएका छन्।
होइन?
जस्तो होइन, व्यङ्ग्यकारले इस्यु कस्तो उठाएर हिँडेको हुन्छ।
व्यङ्ग्यकारले त नि हास्य रस व्यङ्ग्य विनोद दुइटै गर्छ नि।
जस्तो मैले त रुखमा झुन्डिएको तिनटी चेलीको कथालाई उठाएर हिँडेको छु नि। प्रेम आचार्य जस्ता मान्छे शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको मान्छेको कथा उठाएर हिँडेको छु नि। तपाईँलाई म एउटा कुरो भनौँ, त्यो रुखमा झुन्डिएको चेलीको कथामा आधारित फिल्म जसले निर्माण गर्छ नि त्यसले ओस्कार पुरस्कार पाउँछ। त्यो अमेरिकाको चाहिँ नि कुनै फिल्म निर्माता डाइरेक्टरहरूले भेटायो भने ओस्कार पुरस्कार जित्ने कहानी बन्छ क्या त्यो। त्यस्तो चिज उठाएर हिँडेको नि मैले, त्यसमा जिस्किने होइन नि। हो जिस्किने हो भनेदेखि मेरो अरू कुरामा जिस्कन पाइन्छ, पाइन्छ, नपाउने कुरा होइन।
तपाईँले ब्याङ्कको ब्याज तिर्नु भएन, नतिर भन्नुभयो भनेर क्रिटिसाइज गरे हो क्या, त्यो त हो गरे हो नि त, होइन नतिर भन्नुभयो नि त।
होइन होइन, मैले ब्याङ्कको ब्याज किन तिरेको छैन? न होइन, मैले ब्याङ्कको ब्याज नतिराउने 7%मा कागज गराएर 18% पुर्याउने के हामी दास हौँ? हामी दास हौँ। त्यसरी हुन्छ, पाइन्छ। आज आयो त 7%मा, तर किन लिन मान्दैन? बुझे त मान्छेले। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले त्यतिखेर भने तपाईँ आफ्नो घर सम्हाल्नुहोस् पहिला, तपाईँकै के हालत भएको छ, तपाईँ आफै पिस बन्नु भएको छ, तपाईँको आफ्नै परिवारले तपाईँको के हालत गरेको छ, अरूको के कुरा गर्नुहुन्छ तपाईँ भनेर मैले भनिदिएको। किनभने अरूको कुरा गर्ने मान्छेले पहिला आफू पनि चोखो हुनु पऱ्यो नि। अरूलाई जिस्काउँदाखेरि नि कतै आफूलाई पनि अरूले जिस्काइराखेको हुन्छ कि भन्ने त्यो पनि बुझ्नुपर्छ। खैर जेसुकै त्यो उहाँसँगको कुरो सक्यो, तर जम्मा जम्मै मैले उठाएको इस्यु भनेको मैले के भनेको थिएँ, मैले इस्यु उठाउँदै गर्दा अब काठमाडौँका सटरहरू खाली हुन्छन्, काठमाडौँका अपार्टमेन्टहरू खाली हुन्छन् भनेको थियो। 1.5 लाख सटर त अहिले बन्द भइसक्यो काठमाडौँमा। हेर्नुहोस्, हरेक दुई घर पछाडि जानुहोस् टुलेट लेखेको पाउनुहुन्छ, हरेक जहाँ ठाउँमा जानुहोस् टुलेट लेखेको पाइन्छ। अब तपाईँको चाहिँ अहिले दोकानहरूमा बोनी हुँदैन, 40%देखि 50% दोकानहरू सटर बन्द भइसक्यो। न्यु रोडतिर तपाईँ जानुहोस्, अरू भएका दोकानमा पनि सोध्नुहोस् तपाईँ बोनी हुँदैन भनेर भनेको हुन्छ। त्यसको त्यो कसले गर्दा भएको त? यही गणतन्त्रले होइन। भनेपछि मैले के उठाएको इस्यु भन्दाखेरि अब अलिक दिनमा कलेजहरू बन्द हुँदैछ, कलेजमा पढ्ने स्टुडेन्ट पाउन छोड्यो, स्कुलहरू बन्द हुँदैछ,
कलेज त कलेज सामान्य कलेज मात्रै होइन क्या, एसियाकै सबभन्दा राम्रो मध्येको पुल्चोक इन्जिनियरिङ कलेजमा पढ्ने इन्जिनियरिङ पाइँदैन, इन्जिनियर पढ्ने, टिचिङ पढ्ने, एमबिबिएस एमडी पढ्ने विद्यार्थी पाउनु।
पाउन छोड्यो। यो कसले बनायो? हो होइन, के कसले बनायो त? कसले बनायो? बनाएको त यिनैले हो नि, पश्चिमाको डिजाइनमा हिँड्ने। कसले बनायो? मैले त बनाएको होइन। त्यतिखेर गोविन्द केसी बोकेर हिँड्ने यिनै होइन नि, विज्ञहरू हुन् नि त, सबै डक्टरेट गरेका मान्छे थिए, सबै पढेका मान्छे थिए। त्यतिखेर 12 भाइ मिडिया सबैजना खन्ने, सबै त खन्ने त्यतिखेर। को खन्निएन? नारायण वाग्ले जस्ता मान्छे खन्ने, स्वर्णिम वाग्ले जस्ता, गोविन्द गगन थापा जस्ता विज्ञहरू। हेर्नुहोस्,
नेपाली समाज चाहिँ नायकत्वको खोजी गर्ने रहेछ क्या। मान्छे भनेको चाहिँ औसत हुन्छ, न हरेक मान्छे देउता हुन्छ न त दानव हुन्छ। हामीले चाहिँ ती औसत मान्छेलाई त्यसको देवत्वकरण गरेर खोज्छौँ क्या, किनभने समाज अगाडि नबढेपछि हाम्रो कुण्ठा, हाम्रो आक्रोश, हाम्रो उह पोह, हाम्रो अतृप्त आकाङ्क्षा चाहिँ ककसमा टुङ्ग्यो भने नि यो अलिअलि व्यङ्ग्य पनि हो, त्यो नाम तपाईँमा पुग्छ। सुरुमा त्यस्तो नायकत्व हामीले गोविन्द केसीमा खोज्यौँ, त्यस्तै नायकत्व भूकम्प पछाडि गिरानचौर र तपाईँको धुर्मुस सुन्तलीमा खोज्यौँ, यतापट्टि मुसर बस्तीमा घर बनाउनेलाई अब क्रिकेट रङ्गशालाई तिमी बनाऊ भनेर भनियो। त्यस्तै नायकत्व उज्यालो नेपालको प्रतिबिम्ब भनेर कुलमान घिसिङ एकजना कर्मचारी हुन्, तर होइन देश पनि यिनैले बनाउनुपर्छ भनेर त्यता आयौँ। महावीर पुनहरूमा त्यो नायकत्व खोज्यौँ। हुँदाहुँदै रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहहरूमा त्यो नायकत्व खोज्दै अब दुर्गा परसाईको पोल्टामा आइपुगेको छ त्यो नायकत्व। अब यस्तै असन्तुष्टि र अतृप्त हो।
होइन होइन, उहाँहरूको पृष्ठभूमि के हेर्नुहोस्, मेरो पृष्ठभूमि अहिले पनि हेर्नुहुन्छ भने 5000 मान्छेलाई रोजगारी दिएको मान्छे हो म। उहाँहरूले कतिजनालाई रोजगारी दिनुभएको छ त्यो तपाईँले बुझ्नु होला। मैले 99लाई नि 1 रुपियाँ थपेर 100 कसरी बनाउनुपर्छ त्यो मलाई थाहा छ, कसरी यहाँ रोजगारी दिनुपर्छ त्यो कुरो मलाई थाहा छ, कसरी यहाँको कृषिलाई अघि बढाउनुपर्छ मलाई थाहा छ। कृषिको अनुदान आज के कृषकहरूले पाए? सबै मारवाडीले खाए। मैले यही कुरा त उठाएको। तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँले जतिसुकै जेसुकै भने पनि, अघि तपाईँले जो जो नाम लिनुभयो नि, लिए पनि उहाँहरूमा आफ्नो क्वालिटी होला, ममा मेरो आफ्नो क्वालिटी छ। र म तपाईँलाई एउटा कुरा के भन्छु भने जङ्गबहादुरलाई नि कहिले कहिले हिटलर सम्झिन्छ नि मान्छेले, हो यस्तो बेलामा हिटलरको आवश्यकता पर्दो रहेछ।
जङ्गबहादुरलाई इतिहासले नि अहिले किन खोज्यो? मूर्ख थियो नि जङ्गबहादुर, त्यही भएर अहिले त्यस्तै मान्छे खोजेको। इतिहास फेरि दोहोरिन्छ भनेको त्यही हो।
इतिहास राजनीतिको जरा हो र राजनीति इतिहासको फल हो भने जस्तो वर्तमानको जङ्गबहादुर दुर्गा प्रसाई हो।
होइन, मेरो हरेक उसले हेर्नुहोस् तपाईँ। र मलाई तपाईँले त्यो भन्नुभयो नि, म त्यो मुसर बस्तीको घर बनाउने मान्छे पनि होइन, रङ्गशाला बनाउने मान्छे पनि होइन। म जे बोल्छु त्यो गर्छु, जे बोल्दिनँ त्यो गर्दिनँ। तपाईँलाई म एउटा कुरा मैले जे बोलेर हिँडेको छु, राजालाई मेचीको बगरमा लगेर मैले गर्दै गर्दा पानसमा दियो बालेर मैले मान्छे मार्ने अभियान चलाएको होइन, मैले मान्छे मारेको छैन, एक थोपा रगत पनि उ गरेको छैन। हामी सुन्दर नेपाल, शान्ति नेपाल, पहिलाको नेपाल खोज्दैछौँ। हामी धेरै टाढा पुगिसकेको छौँ। हामीले त्यही ठाउँमा फर्केर आउनु छ जहाँ हाम्रो नेपाल छ, जहाँ हाम्रा नेपालीहरू छन्। त्यसको लागि मात्रै मैले यो अभियान सुरु गरेको हो। र मेरो भनाइ के हो भन्दा, मैले तपाईँलाई भनेको थिएँ त, मैले ऋषि धमलाजीको कार्यक्रममा पवन गोल्यानसँगको डिबेटमा भनेको थिएँ, नागरिकता किन्दैमा मारवाडी नेपाली हुँदैन। अहिले अमेरिकामा आजै मात्रै आयो, के भन्नुभयो तपाईँलाई थाहा छ? ग्रिन कार्ड भनेको नि अमेरिकाको नागरिकता होइन, अमेरिकन होइन, जतिखेर पनि जान सक्छ भनेर आज उपराष्ट्रपतिले बोलेको छ। मैले के भनेको थिएँ आजभन्दा 2 वर्ष अगाडिदेखि, फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले राख्नुपर्छ, नेपालको पैसा नेपाली राख्नुपर्छ, नेपालको पैसा नेपालीले चलाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालका उद्योग धन्दा कल कारखाना नेपालीले चलाउनुपर्छ भनेर मैले भनेको कुरा आज ट्रम्पले के भन्नुहुन्छ? First America first American, first America first American. र उहाँले के भन्नुभयो? अमेरिकामा आएर जन्मिँदैखेरि नेपाली अमेरिकन हुँदैन भनेर भन्नुभयो कि भएन? मैले त 2 वर्ष 2.5 वर्ष अगाडि पवन गोल्यानलाई भनेको कुरो हो नि यो कुरो। बर्माबाट आएर नेपालमा जन्मिँदैमा नि नेपाली हुँदैन क्या। नेपाली हुनको लागि नि नेपालसँग रिलेटेड धेरै कुरा चाहिन्छ।
तपाईँको अभिव्यक्तिमा गहिरिएर हेर्दा अथवा सतही रूपमा ग्रहण गर्दा पनि सत्यताको अंश देखिएला, तर यसले जातीय सद्भाव, घृणा, द्वेष, हामी नेपाली जाति भनेर त वसुधैव कुटुम्बकम, एकअर्का बिचमा मिलेर बस्ने जाति हो नि त। एउटा अमुक सम्प्रदाय, अमुक जातिप्रति यसरी विश्वमन गर्नु त्यसले समाजलाई हित गर्छ?
होइन, मैले सिधै भने त Golyan group, Pawan Golyan group, Shanghai group, Chaudhary group, Vishal group, group group 16वटा group छन्, 7वटा ग्रुप। राजाको मालदिप्सको जग्गामा कसको, राजाले मालदिप्सको दान दे उसो उपहार दिएको जग्गामा नि कसको होटल छ गएर मालदिप्समा बुझ्नुहोस् त।
बुझ्नै परेन विनोद चौधरीजी।
ओहो, अनि यी एन्सर तपाईँले आफै दिनुभयो त।
होइन, त्यो राजाले दिएको नदिएको मलाई थाहा छैन, तर होटल चाहिँ विनोद चौधरीजीको छ।
हो, के हो भन्दाखेरि हिजो राजाका पालाका पैसादेखि अहिले नेताका पालाका पैसा पनि सबै यिनीहरूसँग। गोकर्ण रिसोर्ट हेर्नुहोस् कसको, हिमालयन एयर हेर्नुहोस् कसको, कम्बोडियामा लगानी हेर्नुहोस् कसको, नेपालको दूरसञ्चार कसको।
यस्तो यस्तो अप्रमाणित कुरा चाहिँ किन गर्नुभयो जसका कारणले तपाईँलाई हिरासतसम्म पुर्यायो कमेडिया काण्ड भनेर?
किन मैले हिजो नारायण काजी दाई र गोकर्ण विष्टलाई नि, त्यहाँ गोकर्ण विष्ट दाईलाई दुईजनालाई एयरपोर्टमा भेटेर उहाँहरूको मैले सब पटमा भेटाइदिएको। यहाँभन्दा प्रमाण चाहियो तपाईँको? नेपालका जम्मै कम्युनिस्ट नेताहरूको चाइनिज बेस लगानी भएका ठाउँमा लगानी छ क्याम्बोडियामा। यति मात्रै छ उहाँको, वर्षमानको त्यति नै छ।
आरोप लगाउनु र तथ्य प्रमाणित हुनु त फरक कुरा होला नि।
यहाँ सुन्नु न, होइन तपाईँलाई एउटा कुरा भन्नु न, वर्षमानको त्यति नै छ, जनार्दन शर्माको त्यति नै छ, प्रचण्डहरूको त्यति नै छ, किन छैन? तपाईँलाई अर्को कुरो भन्नु म, पासपोर्ट, फोन पे, आइपे, राष्ट्रिय परिचय पत्र, सबैको पैसा कहाँ जान्छ? यसको पार्टनरको विष्णु रिमालको छोरो, कैलाश सिरोयाको छोरो, रामेश्वर थापाको छोरो, शङ्कर पोखरेलको बुढी, ईश्वर पोखरेलको छोरो, अर्को तपाईँको चाहिँ नि ऊ छ नि Alam, IT chief Asgar Alam Ali, Ali Rajesh Bajracharya.
Asgar Ali, Asgar Ali, Asgar Ali.
कम्बोडियाको लगानीको शेषपछिको बकसपत्र खाने कसको थियो तपाईँलाई थाहा छ? राजेश बज्राचार्य, प्रदीप गेवाली र अञ्जना साक्यको नाम छ।
त्यति सुद्धा मसँग प्रमाण थियो।
अब तपाईँले गरेको प्रमाण थियो भने हिरासतमा किन राख्यो?
होइन, हिरासतमा त मलाई त्यो कारणले राखेको होइन नि त।
अभिव्यक्तिका कारणले।
त्यो त एउटा कुरो कि चोरले लगेर फलान ठाउँमा चोरेर सम्पत्ति थुपारो भन्दाखेरि नि पुलिसले नि चोरलाई समाउनु पर्ने कि मलाई समाउनु पर्ने देखाइदिने मान्छेलाई, यो अभिव्यक्तिका कारणले होइन। तपाईँले एउटा कुरो अघि भन्नुभयो नि, मालदिप्समा विनोद चौधरीको सम्पत्ति छ भन्नुभयो नि होटेल, अब तपाईँलाई पक्रिने
विनोद चौधरीको होटल छ त मालदिप्समा मात्रै छैन नि, मालदिप्समा छ, श्रीलङ्कामा छ, भारतमा छ, दुबईमा छ, धेरैतिर छ नि।
होइन? यहाँ सुन्नु न, छ, सुन्नु न कुरो, मैले छ त भने अब त्योभन्दा पक्रिनु त कुरा त्यही त हो नि,
अनि त्यो जमिन छ भन्दैमा त्यो राजाको हुन्छ अथवा अरूको हुन्छ भन्ने पनि होइन होला नि त।
होइन? पुरु पुग्छ नि त। अरे समातेर कालो बोको काटेर दक्षिणकालीमा छिरौँ न, छोराछोरी सन्तान भागेर। अन्तिम विकल्प भनेको त धर्म तामो तुलसो लिएर छ त हो हामी हिन्दूहरूको, किन पस्न सक्दैन?
अब अहिलेको सबभन्दा तातो विषय त्यतापट्टि आउँ। तपाईँले राजालाई पुनर्स्थापित गराउने होइन त?
मैले होइन, आवश्यकताले। यो माहौल कसले बनाएको त? एकछिनलाई आज नेताहरू गाउँमा जाँदाखेरि ढुङ्गा हानेर लखेटिने, राजालाई चाहिँ जहाँ पनि स्वागत गर्ने वातावरण कसले बनाएको त? मैले बनाएको हो, मैले बनाएको हो। राजाले त हाँसी हाँसी दरबार छोडेर गएको, तपाईँहरू सबैलाई साँची राखेर जानुभएको थियो त। अघिल्लो दिन पत्रकार सम्मेलन गरेर होइन, चिल पर्याकान्त होइन, राजाको यो सम्पत्ति श्रीबेच र राजदण्ड यो नेपाल सरकारलाई जिम्मा लगाएर जनताको नासो जनतालाई दिएर राख्न दिएर निस्किनु भएको थियो त, आनन्दले बाहिर बस्नु भएको थियो त।
नासो, जनताको नासो जनतालाई, उहाँको शब्द।
किन यो वातावरण कसले ल्याएको त? दुर्गा प्रसाईलाई जन्माएको कसले हो? मलाई पनि त्यतिखेरै एफिलिएसन दिएको थियो भने खुरु खुरु म आफ्नो काम गरेर खान्थेँ होला। किन विद्रोही बनायो त? अनि यिनीहरूले के सोचेछ भने दुर्गा प्रसाई एफिलिएसन पाएपछि चुप्प लागेर बस्छ भनेर। मेरो सम्पत्ति जम्मै सकिए पनि म चुप्प लागेर बस्दिनँ, बुझ्नुभयो? मेरो सम्पत्ति सबै सकियो भने छोरो डाक्टर हो, छोरी डाक्टर हुन्, कमाएर खान्छन्। तर म यो व्यवस्था परिवर्तन नगरी त ज्यानका छोड्नेवाला छैन।
तपाईँ धुरन्धर जन्मजात कम्युनिस्ट, सशस्त्र द्वन्द्वमा 57 सालदेखि लाग्नु भएको मान्छे, कहिलेदेखि चाहिँ फर्किनु भयो? अलिकति भावुक त्यो छोरीको आँखाको आँसु टिलपिल गरेको सन्दर्भ त भन्नुभयो, ठ्याक्कै कहिलेदेखि फर्किनु?
हो, मलाई जब मेरो छोरीले लाई मैले बिदा गरेँ र मेरो छोरीले मलाई एउटा कुरो के भनेको थियो भने, बाबा तपाईँलाई यो एफिलिएसन भनेर यी नेताका पछाडि कुद्नु भने तपाईँलाई दिँदैनन्, यही एफिलिएसनको कारण तपाईँ दास हुनुहुन्छ यिनीहरूको। मलाई थाहा छ, प्रचण्डका छोरीहरूका नि घरमा सिसोका कार सुद्धा मैले झापाबाट बोकेर ल्याएर ढोका हालिदिएको छु यार। मैले त्यति दुःख गरेँ क्या यिनीहरूलाई, तर यिनीहरूले दास बनाउँदा रहेछन् हामीलाई। त्यसले गर्दाखेरि तपाईँ दासभन्दा पनि माथि उठ्नुहोस्। तपाईँ त्यो एफिलिएसन दिने ठाउँमै पुग्ने क्यापासिटी छ बाबा तपाईँको। तपाईँ 1 रुपियाँको डलरबाट यत्रो इम्पायर खडा गर्ने, आफू नपढेर हामी छोराछोरीलाई डक्टर पढाउने मान्छे तपाईँ बाबा, तपाईँ के सोच्नु भएको छ भनेर मलाई छोरीले भन्यो। र मलाई त्यस्तो छोरी मैले आज गुमाउनु पर्दाखेरि, मैले पठाउनु पर्दाखेरि, बाहिर पठाउँदाखेरि म अहिले मेरो छोरीले मलाई यस्तो फादर्स डेको दिन फोन गर्छिन्, म त्यो फोनमा यसो गर्दाखेरि आँखाबाट रसाउँदै गरेको आँसु त्यो देख्दाखेरि मलाई अहिले पनि नि मलाई यस्तो भएर आउँछ, म त एउटा प्रतिनिधि पात्र मात्रै हो। यस्तो छोरी पठाउने त लाखौँ दाजुभाइ घर घरमा छ नि, घर घरमा कहानी हो नि त, यसको गर्नुपर्छ भनेर मलाई आएको।
घर घर घरको कहानी।
कोही निस्केन, मैले यात्रा सुरु गरेँ। लामो यात्रा छ, त्यो मलाई थाहा छ। 1000 माइलको यात्रा जिरोबाट सुरु हुन्छ, त्यो पनि मलाई थाहा छ। उनीहरूलाई सराप्नुभन्दा नि बत्ती मैनबत्ती बाल्ने काम हुन्छ नि, त्यो मैले गरेको छु। आज जनताहरूले बुझे, तपाईँले बुझ्नु भएको छ र तपाईँ पनि आज मलाई नन्द दुर्गा प्रसाईको पनि एउटा न्यून त इन्टरभ्यू भनेर आउनुभयो
हामी सञ्चारकर्मी भनेको त सबैको कुरा सुन्नुपर्छ, सुनाउनुपर्छ। आवाज बिनेहरूको आवाज पनि हो र सँगसँगै नीति निर्माताहरूलाई खबरदारी गर्ने अभयहरू पनि हो। त्यसैले गर्दा तपाईँले भन्नुभएको न हामी 12 भाइ बन्न मिल्छ न 15 भाइ बन्न मिल्छ। हामीले सकेसम्म जनताको जनबोली अथवा जनताले सुन्न खोजेको कुरा, आलोचनात्मक चेत पनि। अहिले तपाईँ खोलोलाई उल्टो बगिरहनु भएको छ होइन, एउटा प्रवाहभन्दा एन्टी करेन्ट बगिरहनु भएको छ, त्यो कुरा पनि सुन्नुपर्छ, जनमानसलाई सुनाउनुपर्छ भनेर हो, समर्थक शुभेच्छुक भन्दा पनि।
होइन? यस्तो हुन्छ, राइस ब्रदरलाई पनि बौला नै भनेको थियो नि, पृथ्वी गोलो छ भन्नेलाई नि पनि बौलै भनेको थियो। यस्तो काम गर्नेहरूलाई बौलै भन्छन्, जङ्गबहादुरलाई पनि बौलै भनेको थियो। तपाईँले के कुरा मान्नुहोस् भने थोमस एडिसनलाई पनि नि 5 क्लास पढ्दा पढ्दै क्लासबाट निकालेको थियो। तपाईँले मलाई पनि त्यही सम्झिनुहोस्, केही फरक पर्दैन। तर व्यवस्था परिवर्तन भयो, नेतृत्वमा पुगौँला नपुगौँला मलाई थाहा छैन। म नेतृत्वको लागि जन्मेको मान्छे हो होइन मलाई थाहा छैन, होइन होइन होइन, म त्यसको लागि पर्फेक्ट छु।
अघि म जङ्गबहादुर हुँ भन्नुहुन्थ्यो त आधुनिक आजको।
म लडाइँ लड्न सक्छु, मलाई डर लाग्दैन। म कतिपल्ट पक्राउ खानुपर्छ, म पक्राउ खान तयार छु।
नेपाल र नेपालीको लागि म भाग्दिनँ, नेपालभित्र नेपाली खोज्दैछु। म पनि भागेँ भने नि यो आवाज उठाइदिने मान्छेको। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि अब व्यवस्था परिवर्तन भयो, एक भयो, दुई भयो, तिन भयो, मैले कन्फिडेन्ससँगले भनेको छु, किनभने म दुर्गा माताको भक्त हुँ, गीताको गाइडलाइनमा हिँड्ने मान्छे हुँ। किनभने हद अपराध भयो यो देशलाई, अब क्षम्य हुँदैन।
स्वर्ण युग थियो भन्न खोज्नु भयो राजाको पालामा चाहिँ, त्यसैको जग होइन र यस एकीकृत नेपालको 250 वर्षमा राजा बेगरको दोहन त यिनीहरूले 15-16 वर्ष त भयो नि गर्न थाले।
होइन राज, होइन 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 होइन, हामीले पनि देखेको, सिलगढी पनि देखेको, इन्डिया पनि देखेको, भारत पनि विकास हुँदैछ भर्खर। हिजो अस्ति टेलिफोन थिएन संसारमा, अमेरिकामै थिएन, तपाईँले बुझ्नु न, भर्खर सबै आउँदैछन्, सेटेलाइट सिस्टम भर्खर आउँदैछ। ब्याङ्क आएकै कति भयो, नेपालमा मेडिकल शिक्षा सुरु भएको कति भयो, त्यो मलाई भन्नु, नेपालमा सिइओ भन्ने सुरु भएको कति भयो, नेपालमा टिभी आएको कति भयो, सुन्नु न। इन्डियामा दूरसञ्चार दूरदर्शन टिभी थियो, रेडियो थियो, भर्खर विकास हुँदैछ। हाम्रो पनि यिनीहरूले राम्रोसँगले विकास गरिदिएको थियो भने हुन्थ्यो, तर यिनीहरूले नगरेको कारणले बिग्रियो। राजालाई पनि म के भन्छु भने राजाका सचिवालयमा राजाका भारदारहरू, राजाका गरिदिने मान्छे गतिला नभएर राज संस्था दुर्घटनामा परेको कुरो बुझ्नुभयो कि? राज संस्था दुर्घटनामा परेको। त्यसले गर्दाखेरि अब अहिले आएर राजा पनि 17-18 वर्ष बाहिर बसिसकेपछि राजाले पनि गाउँ गाउँ जानुभयो, मैले उठाएका हरेक कुराहरू पनि सुन्नुभयो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो व्यवस्था परिवर्तन भएर, किनभने लघुवित्त सहकारी ब्याङ्क पीडितको मुद्दा मैले राजाको मञ्चबाट बोल्दाखेरि राजा पनि छक्क पर्नुभएको थियो। अहिले त्यही मुद्दालाई उहाँले ट्याप गर्नुभयो नि त, ए हो रहेछ, युवाहरू विदेशिने, युवाहरू मर्ने, देश खाली भएको कुरा त राजाले पनि बोल्नुभयो नि त, मैले मात्रै बोलेन नि त।
मैले यो प्रणाली ऊ प्रणाली न प्रतिरक्षा न बचाउ केही पनि गर्न खोजे होइन, तर म केही तथ्याङ्क भन्छु है। त्यो 46 भन्दा अगाडि र 46 भन्दा पछाडिको। 2007 सालमा नेपालीहरूको सरदर आयु 27 वर्ष थियो, जति बेला राणा शासन थियो। 2046 सालसम्म नेपालीहरूको सरदर आयु 54 वर्ष थियो। आज नेपालीहरूको सरदर आयु 71 वर्ष छ। अब यसको जस गणतन्त्र अथवा लोकतन्त्र अथवा राजतन्त्र कसलाई दिने नदिने भन्न खोजे होइन, मैले समयमा आएको रूपान्तरण बनाएँ, टुङ्ग्या छैन, म केही तथ्याङ्कहरू भन्छु।
अब तपाईँलाई एउटा कुरा भन्छु, 2007
त्यस्तै भौतिक पूर्वाधार र कालोपत्रेको सडक हेर्ने हो भने 46 साल अगाडि जति भएको छ त्योभन्दा दशौँ गुणा अहिले बढी भएको छ। तपाईँले चामल निर्यात गर्ने भनेर भन्नुहुन्थ्यो, गर्थ्यौँ हामी 1965मा, तर हाम्रो उपभोग्य क्षमता नै कति थियो, हामी त्यो चामलको भात खान सक्ने नै कति थियौँ। त्यसैले त्यो उत्पादनको परिमाणमा होइन, गुणस्तरमा होइन कि त्यसको आयतनमा कति आनको तान फरक भएको छ। त्यसैले त्यो भौतिक पूर्वाधार होस्, समाजको पहुँचको कुरा होस्, मातृ शिशु दर अथवा प्रति व्यक्ति आयको कुरा गरौँ, कुल गृहस्थ उत्पादनको कुरा गरौँ,
तपाईँलाई म एउटा कुरा होइन, तपाईँलाई म एउटा कुरो के अब तपाईँलाई म भन्छु, नेपालमा पहिलो डक्टर पढाइ सुरु गरेको मेरो दाईहरूले, विश्वराज प्रसाईले, नेपालबाट पढ्न जाने 1965मा, बुझ्नुभयो? डाक्टर सुन्दरमणि दीक्षितहरू, बुझ्नुभयो कुरो? डाक्टर पढ्ने चलन थिएन। अब त्यो हिसाब किताबले कुरा गर्ने 2027 सालभन्दा अगाडि नि 27 वर्ष थिएन, त्योभन्दा अगाडि झुनिएर बिस खाएर डिप्रेसनमा गएर मर्ने मान्छे कति थिए? आज डिप्रेसनमा गएर झुनिएर मर्ने दैनिक 50 जना मान्छेले आत्महत्या गरेका छन्। किन गर्दैछन्?
दैनिक त त्यत्रो होइन, दैनिक सरदर 10 जना चाहिँ मृत्युको बाटो रुच्दैछन्।
होइन होइन, अस्ति 50 जना थियो, हो, किन रोज्दैछन्? त्यो कुरा ल्याउन। 27 वर्ष बाँचे, 71 वर्ष बाँचे, त्यो ठुलो कुरो होइन। कसरी बाँच्दैछ मान्छे, कुन स्तरमा बाँच्दैछ आज, कसरी बाँच्दैछ, कसको गुलाम भएर बाँच्दैछ, त्यो कुरा ल्याउन। कुरा भन्नु होइन। र 27 सालभन्दा अगाडि नेपालको जनसङ्ख्या कति थियो? 50 लाख थियो।
होइन, मैले यसको बचाउ र उसको बचाउ भन्न खोजे होइन कि समयको प्रवाह अनुसार नै साक्षरता दर कति थियो, आज कति भएको छ, स्वास्थ्यको अवस्था कस्तो थियो, अहिले कस्तो छ, ती कुरालाई नजरअन्दाज पनि गर्नुहुन्न भनेर
मैले तपाईँलाई भन्न खोजेको, मैले यहाँ सुन्नु न, 2028 सालमा नि, यहाँ सुन्नु, 2028 होइन होइन, यहाँ सुन्नु तपाईँलाई म भन्नु, 2028 सालमा मेची अञ्चल हस्पिटल कसले बनाएको? त्रिचन त्यो हस्पिटल कसले, टिचिङ हस्पिटल, वीर हस्पिटल कसले बनाएको?
राणाहरूले, वीर शमशेरले
हो, कसले बनाएको रहेछ त? यिनले के बनाए? यिनले त अहिले हामीले नि फेरि उयो बिमामा गरिदिएको उपचारको पैसा पनि तिरेको छैन। अस्ति सुनिल शर्माले भन्दै थिए
होइन। त्यसो त पूर्व तपाईँलाई नि तपाईँकै तर्क माथि पुर्याउनलाई नेपालमा भौतिक पूर्वाधारको असाध्यै दीर्घकालीन कायापल्ट कसको पालामा भएको छ भने 2018 सालदेखि 2028 सालको बिचमा।
हो, महेन्द्रको पालामा भएको छ।
म तपाईँकै लागि तर्कलाई बरु तपाईँलाई बल पुग्ने गरी भनिदिन्छु, किनभने यताको कुरा त तपाईँले भन्न दिनु भएन। महेन्द्र राजमार्ग उनकै पालामा बन्यो, कोदारी राजमार्ग उनकै पालामा बन्यो, त्रिभुवन राजपथ करिब करिब हुन त अगाडिदेखि सुरु भएको उनको कालमा पूर्णता पायो।
हो, म भन्दैछु त, कसको पाला मैले भन्दैछु त,
त्यसै गरी तपाईँको छुवाछुत प्रथाको खारेजी, नयाँ मुलुकी ऐन पुरानोलाई विस्थापित गर्ने अहिले नै भएको छ। त्यसै गरी तपाईँको राजा रजौटादेखि लिएर अरूको उल्लङ्घनदेखि लिएर आधुनिक कालमा प्रवेश गरेको नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, शिक्षामा, स्वास्थ्यमा, संस्कृतिमा नेपाली मुद्राको प्रचलनदेखि लिएर के अरे औद्योगिकरण, सहरीकरण, यी प्रश्नहरू छन्।
तपाईँलाई म यति सुत्दा कि नेपालीहरू अब चिया खाने हैसियतका भयो भनेर 7000 बिघा चिया बगान पनि लगाइदिएको थियो जापामा, त्यो पनि बेचेर खाए। र म राजा महेन्द्रको पालामा के चिज बनाएको थिएन, म भन्दैछु त। राजा महेन्द्रले त के गरेको थियो थाहा छ? त्यतिखेर विदेश जाने मान्छेलाई के पो भन्थे, मुङलान जाने भन्थे। त्यो मुङलान गएका मान्छे, आसाम गुवाहाटी गएका मान्छेलाई बोलाएर सिमानामा जग्गा दिएर 22वटा जिल्लामा जग्गा दिएर 2 बिघा जग्गा, एउटा कटहरको रुख, एउटा आँपको रुख, कसै 2 बिघा दिएर अवस्थाअनुसार दिएर नि सिमानाको पनि सुरक्षा हुन्छ, नेपाली पनि बसुन् भनेर दिएको थियो।
कसैलाई 4 बिघा, कसैलाई 2, अवस्था अनुसार।
कुरा बुझ्नु भएन? जुन भिजन राजा महेन्द्रमा थियो नि, यिनीहरूमा त देखिएन नि त। यिनले त बनाइदिएको चिज बेचिदिए र मारवाडीकरण बनाए। यो कुरा बुझ्नु न तपाईँ।
मेरा हजुरबाउले घिउ खाएका थिए हात सुङसुङ भने जस्तो, अब महेन्द्रकै पुनरावृत्ति खोज्ने कि तपाईँले ल्याउन खोज्नु भएको राजा ज्ञानेन्द्र शाहले त 2058 साल जेठ 19 गते भएको राजतन्त्रको हत्याकाण्ड पश्चात संयोगले बनेका राजा 2059 असोज 18 गते उनले नै शाही कदम चाले। त्यतिले नपुगेर राजनैतिक दललाई प्रतिबन्ध लगाउने, सञ्चारलाई प्रतिबन्ध लगाउने, होइन, अभिव्यक्ति स्वतन्त्रलाई प्रतिबन्ध लगाउने, रेडियोमा टेलिभिजनमा समाचारलाई प्रतिबन्ध लगाउने, असोज 18 को कदमले नपुगेर माघ 19 को कदम 2061 मा उनले ल्याएका होइन, त्यही राजा तपाईँले ल्याउन खोज्नु भयो, त्यस्तै प्रणाली।
होइन होइन, त्यो प्रणाली हुँदैन। अब प्रणाली त्यस्तो खालको हुँदैन। अब त्यतिखेरको एउटा थियो, राजाले पनि एउटा गल्ती के गरेको थियो भने त्यतिखेर कीर्तिनिधि विष्ट, तुलसी गिरीहरू जस्ता मान्छेहरू पुराना पञ्चेहरूलाई ल्याएर, पुराना मण्डलहरूलाई ल्याएर जुन गर्नु पनि राजाले त्यहीँ गल्ती भयो।
तुलसी गिरी
अब राजा आउँदाखेरि
अहिले के ल्याउनु भएको छ त? अहिलेको संयोजक को छ त?
होइन, अहिलेको संयोजक छोड होइन, नवराज सुवेदीको कुरामा के छ भने 86 वर्षको मान्छे हुनुहुन्छ, लडाइँ हाँक्ने त हामी छौँ होइन
नवराज सुवेदीजी होइन? होइन, तपाईँले पुरानो र नयाँ भन्नुभयो। नवराज सुवेदीजी म श्रद्धा गर्छु, तर उहाँ त्यही पात्र हो जसले धेरैलाई थाहा छैन होला, होइन?
होइन, उहाँ हामी छौँ नि हाँक्ने होइन। म
नवराज सुवेदीजी भनेको चाहिँ प्युठानको रोल्पाको कम्युनिस्ट होला भन्ने ठान्नु भएको छ, अर्को नवराज सुवेदी हुनुहुन्छ। तर पूर्व राजा ज्ञानेन्द्रले ल्याउनु भएको 86 वर्षीय नवराज सुवेदी भनेको त राष्ट्रिय पञ्चायतको पूर्व अध्यक्ष मात्रै होइन, 2036 सालको जनमत सङ्ग्रह गराउँदाखेरि त्यति बेला प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो भने गृहमन्त्री नवराज सुवेदी हुनुहुन्थ्यो।
राष्ट्रिय पञ्चायतको अध्यक्ष हो, त्यो मलाई थाहा छ।
भनेको ती पात्रलाई ल्याउनु भयो नि त, त्यो त इतिहासको 40 वर्ष होइन 45 वर्ष पुरानो पात्र ल्याउनु भयो त।
होइन, यो केही होइन, दरबारभित्रबाट बाहिर हाम्रो कोअर्डिनेट गर्नलाई मात्रै उहाँलाई त्यहाँनिर ल्याएर राखेको एउटा संयोजकको रूपमा, कोअर्डिनेटर मात्रै हो उहाँ। किनभने अब राजेन्द्र राईहरू हाम्रो नमान्ने, हामी राजेन्द्र दाईको नमान्ने, किनभने म किन उ गरेको भने म त म कुनै दल होइन नि, म फेयर तरिकाले आएको हो नि त। म त दल विरुद्ध, गणतन्त्र विरुद्ध आएको मान्छे हो नि त। किनभने यो दलले पनि गणतन्त्रले पनि काम गरेन भनेर आएको मान्छे हो नि त। त्यसले गर्दाखेरि म दललाई त मान्दिनँ, म नेपाली झन्डा मान्ने मान्छे हुँ। त्यसले गर्दाखेरि उहाँले कोअर्डिनेटर गरिदिएको मात्रै हो। उहाँलाई दोष लाउनु, उहाँलाई रहर छैन कि 86 वर्षको मान्छेलाई। उहाँले एउटा संयोजकको भूमिका मात्रै गरिदिनु भएको। लडाइँ लड्ने त हामी छौँ नि, त्यो ठाउँमा त जगमान गुरुङ दाई हुनुहुन्छ, त्यहाँ खेमराज सेडाई जस्ता काङ्ग्रेसका वरिष्ठ मान्छेहरू छन्, बुढापाका मान्छेहरू छन्। कमसेकम पनि हामी लडाइँ लड्ने त दुर्गा प्रसाईहरू जस्ता योद्धा छन् नि त। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने त्यो कुरालाई पनि त्यसरी नलिदिनुहोस्, त्यो कुरा नराम्रो होइन।
होइन, कस्तो राजा ल्याउन खोज्नु भयो त?
हामीले ल्याउन खोजेको राजा भनेको हामीले भुटानको जस्तो राजा
भुटानको त चाह्यो भने प्रजातन्त्र फालिदिन्छन्, चाह्यो भने आफै निरङ्कुश भइदिन्छन्।
होइन, चाहँदैन, होइन, हुँदैन, हुँदैन,
बेलायतको जस्तो भन्नुहोस्, जापानको जस्तो भन्नुहोस्, थाइल्यान्डको जस्तो भन्नुहोस्, कम्बोडियाको जस्तो भन्नुहोस्।
होइन होइन होइन। ल कम्बोडियाको जस्तो पनि छोडिदिउँ न, भुटानको जस्तो भएन, ल जापानकै जस्तो भयो, बेलायतको जस्तो भयो। हेर्नुहोस्, देशले, इतिहासले, यो देशले राजा खोज्यो, अब कसैले रोक्दा रोकिँदैन। यो देश राजा छैन भने धर्म हुँदो रहेछ, धर्म छैन भनेदेखि नि सबै कुरा सकिँदो रहेछ, घर सकिँदो रहेछ, गाउँ सकिँदो रहेछ, बजार सकिँदो रहेछ, देशै सकिँदो रहेछ। त्यसले गर्दाखेरि हामी केमा जाउँ भने अहिले नेगेटिभ मात्रै नसोचौँ, हिजो त्यो थियो भनेर। अब राजाले पनि त ल जे भयो भयो, म अब यसरी जानुपर्ने रहेछ, सोसियल मिडिया यत्रो आयो, हेर्नुभयो उहाँले। त्यतिखेर अरू अरूबाट मात्रै सुन्नु पर्थ्यो क्या, भारदारहरूबाट कुरा सुन्नु पर्थ्यो। अब त डाइरेक्ट उहाँले सोसियल मिडियामा अहिले तपाईँ र मैले गरेको डिस्कस उहाँले सुन्नुहुन्छ होइन, उहाँले त्यसमा करेक्ट कतिवटा कुरा उहाँलाई चित्त बुझेन भने तपाईँ र मैले भनेको कुरा करेक्सन गर्न सक्नुहुन्छ उहाँले, यहाँ पो म गल्तीमा रहेछु कि भनेर। किन तपाईँ हामीले सिधै हेर्न पाउने त्यो सोसियल मिडिया छ। त्यसले गर्दाखेरि अब सबैजनाले राजालाई दोष नलगाउँ, राजाले गरेको होइन त्यतिखेर पनि,
अब उनलाई भरोसा गर्ने अवस्थामा तपाईँले पुग्नुभयो, पुर्याउनु भयो भने त जोसँग भरोसा गरिन्छ, जोसँग शक्ति हुन्छ, जोसँग सामर्थ्य हुन्छ, जो अभिभावक ठानिन्छ भनेपछि त उसैसँग गुनासो गर्ने हो नि त फेरि।
होइन होइन, उसैसँग गुनासो गर्ने त्यो ठिक छ, त्यो तपाईँले भन्नुभयो ठिक छ। अब पहिला व्यवस्था परिवर्तन होस्, त्यस पछाडि जो बन्छ नि नेतृत्वमा आउँछ नि, लघुवित्तका कुरा छन्, सहकारीका कुरा छन्, ब्याङ्कको कुरा छ, ब्ल्याक लिस्टका कुरा छन्, व्यापारी र ब्याङ्कलाई छुट्याउने कुरा छन्। व्यापारी र ब्याङ्कलाई मात्रै छुट्याइदिउँ न, यी सबै मारवाडी जेलमा जान्छ। दोस्रो सहकारी बन्दैछ नेपालको ब्याङ्कहरू। त्यो ब्याङ्कको पैसा छ नि, तपाईँलाई मैले भन्यौँ 35 खर्ब रेमिटेन्स त्यो जुन पैसा छ नि सबै यिनै 16 जना मारवाडी र 10 जना नेपालीले चलाएको छ। ल मलाई त लोन नखाती खा नतिर भने नि उनीहरूलाई तिराउँ त त्यतिखेर म त तिर्छु, मलाई घुस खानु पर्दैन। बल्ल बल्ल एफिलिएसन दियो, अब विद्यार्थी पढ्दैछन् म तिर्छु, मलाई नतिर्ने मैले भनेको छैन। ल त अब हेरौँ त,
होइन, मैले भनेको मूर्त उत्तर दिनु न। ल राजा त ल्याउने भन्नुभयो होइन, त्यो दिवा स्वप्न भन्छन् कतिपयले, त्यो संसारमा नभएको कुरा भन्छन् होइन, यसरी आएको छैन संसारमा भनेर भन्छन्। तपाईँहरूले ल्याउन खोजेको चाहिँ कसरी? आउनु नआउनु परको कुरा, त्यो रोडम्याप त प्रष्ट हुनु पर्यो।
भोलि गएर हेर्नुहोस्, राजा त्यति सजिलै आउनुहुन्न। राजा आउने तौर तरिका छन्। तपाईँले के बुझ्नुहोस् भने कि त आन्दोलनबाट आउनु पऱ्यो, कि आन्दोलन सँगसँगै सेना पनि परिचालनबाट आउनु पऱ्यो। यिनीहरूले फेरि 2/3बाट पास गरेर ल्याउँछु भन्छन् नि, त्यो राजा चाहिँ फेरि काम लाग्दैन।
म चारवटा बाटो भनिदिन्छु तपाईँहरूका लागि सजिलो। राजा आउने भए अथवा संसारभरिमै राजा पुनः आएका, भर्खरै पछिल्लो पटक गएका राजा आएको भनेको सन् 1983 भनेको विक्रमसम्म 2040 सालमा हो, नरोदम सियानो कम्बोडियाका राजा। त्योभन्दा अगाडि बेलायतका राजा कैयौँ पटक गएर काटिएर वंशनाश भएर फेरि चाहिने रहेछ भनेर ल्याए। फ्रान्सको त यो सातौँ गणतन्त्र। त्यसैले गर्दाखेरि नेपालको हकमा यदि राजा आउँछन् भने पहिलो बाटो भनेको अहिलेको शक्ति सन्तुलनको लिखत संविधान र यो शक्ति सन्तुलन फेरियो, त्यसैले पुनरुत्थानवादी शक्तिलाई पनि त्यो भूमिका दिनुपर्छ, धरातल दिनुपर्छ भनेर यिनै राजनैतिक दलले महसुस गरेर उनीहरूले आलङ्कारिक अथवा सेरोमोनियल राज संस्थाको स्थान दिने एउटा बाटो त्यो। दोस्रो, आन्दोलनको आँधीबेरी चल्यो र त्यही आन्दोलनको आँधीबेरीबाट अहिलेका राजनैतिक दल सत्तासीनहरूले चाहिँ घुँडा टेक्न बाध्य भएर सम्झौता गरे र त्यो सम्झौताबाट आउने दोस्रो। तेस्रो भनेको चाहिँ सङ्कटका बेलामा अन्तिम अस्त्र र अन्तिम हतियार भनेको सेना हो। सेनालाई लाग्यो कि अहिलेका नेताहरूले, अहिलेको दलले, अहिलेको प्रणाली र व्यवस्थाले थिति बसाउन सकेन, सङ्कटकाल लगाएर राजतन्त्र पुनर्स्थापित गर्ने तेस्रो। र चौथो बाटो भनेको चाहिँ यही संविधानभित्र रहेर यसको 2/3 बहुमत पुर्याएर राजसंस्था पक्षधरहरूले त्यस पछाडि पुनर्स्थापना गर्ने। यी चारवटै बाटो सजिलो त देखिँदैन, पाँचौँ बाटो छ भने देखाइदिनुहोस्।
होइन, पाँचौँ बाटो चाहिँदै चाहिँदैन। यही चारवटा बाटामध्ये नि दुईवटा बाटो, पहिलो र दोस्रो होइन।
पहिलो र दोस्रो।
आन्दोलन सँगसँगै सेना परिचालन हुन्छ, हुनैपर्छ। किनभने सेना भनेको राष्ट्रको हो, नागरिकको हो, सरकारको होइन, तस्करहरूको होइन। यो सेना पनि नि जनता विरुद्ध, राजा विरुद्ध लाग्यो भने नि उही मारवाडीलाई नै सपोर्ट गरेको हुन्छ। यो कुरा सेनाले पनि बुझ्नुपर्छ। र सेना आज नि यिनीहरूलाई साथ दिनेमा छैनन् क्या, सेना र पुलिसहरू। सेना र पुलिस यिनीहरूलाई साथ दिनेमा छैनन्। सेना र पुलिसले बुझिसकेको छ, बुझेको छैन। कम्बोडियामा उनीहरूको त्यो च्यानल हुँदैन, उनीहरूको भित्री इन्टेलिजेन्स हुँदैन, बुझेको छैनन् कुन पैसा कहाँ गएको छ भनेर। उनीहरूले बुझेको नबोलेको पो त। राजीनामा अब आज 5वटा कि 6जना एआइजी आइजिबीसँगै रिटायर भयो नि, ती अब ठोकिने भनेको मसँगै हो। तपाईँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भने अब आउँछन् 3 दिन 4 दिन पछाडि मैसँग आउँछन्। रिटायर भएका एसपी मैसँग आउँछन्, रिटायर भएका जर्नलहरू मैसँग आउँछन् यहाँ। किनभने यी सब चोर हुन् भन्छन्। अनि त्यस पछाडि यिनले यति गरेका छ नि भनेर भन्छन्। त्यसले गर्दा तपाईँलाई म एउटा कुरा के भन्छु भने कहिले कहिले तपाईँले नसोचेको कुरा पनि हुनसक्छ क्या, हुनसक्छ,
मैले त पटक पटक भन्ने गरेको छु, मैले के सोध्छु के सोध्दिनँ ठुलो कुरा होइन। सञ्चारकर्मीका रूपमा चाहिँ हामीले कुनै पनि विचारलाई निषेध गर्नु हुँदैन, तर त्यो सन्तुलित र सम्यक हुनु पर्यो, सुपाच्य हुनु पर्यो।
हुँदैन, होइन होइन। मलाई एउटा कुरा भन्छु, तपाईँहरूले हिजो काम गरे मिडियाहरू पनि हेर्नुभयो नि त, तपाईँलाई पनि लाग्दैन नि फिट राम्रा छन् भन्ने छैनन्,
मैले आफू काम गरेको संस्था त्यसैको म उत्पादन हो, त्यसका विषयमा म हिलो छाप्न चाहन्न।
गर्नु हुँदैन नि। तर तपाईँलाई चित्त नबुझेर छोड्या हो नि त।
यो सञ्चार माध्यम भनेको चाहिँ माध्यमहरू हुन्, हामीले काम गर्ने कुरा चाहिँ साध्य हो।
र तपाईँले मलाई एउटा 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 कुरो के भन्नुहोस् नि, नपत्याउने कुरा भन्नुभयो नि। पृथ्वीनारायण शाहले पनि एकीकरण गर्न हिँड्दा त्यसै भन्थ्यो होला, नोला घरका पल्ला घरका गाउँलेहरूले नि, यो कहाँ बौलायो पृथ्वीनारायण शाह भनेर। मैले मेडिकल कलेज झापामा सुरु गर्दा मलाई त्यसै भने, बौलायो है दुर्गा प्रसाई भने। हेर्नुहोस् है। तर मेरो योजना के हो भने व्यवस्था परिवर्तन हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। मलाई चाहिँ कन्फिडेन्स छ, म भइसकेको छु। मलाई कन्फिडेन्स भएपछि नि अरूलाई लाग्छ, हुन्छ। यहाँ एकछिन राजाको फोटो च्यातेर आगो लगाएर थुथु भनेर प्रचण्डका अभिव्यक्तिबाटै हेर्नुहोस् न, प्रचण्डका अभिव्यक्तिबाटै हेर्नुहोस् त। ल प्रचण्डले नि अब गाउँ फर्केको जुन कार्यक्रम छ नि 15 गते गर्दै हुनुहुन्छ होइन काठमाडौँमा, हेरौँ न उहाँको, अस्ति राजाको हेरियो, उहाँले को हेरौँ होइन, हेरौँ न उहाँको कति आउँदो रहेछन्, किन आउने, के का लागि आउने? अब अरू भएका बच्चा पठाउनु, अब नाति नातिना सबै विदेश पठाउन आउने त्यहाँ, अब किन आउँछ? अब ब्ल्याक लिस्ट हुन आउने, के गर्न आउने, किन साथ दिने? हिजो साथ दिए त 17,500 मान्छे मरे त, दिए त साथ, हामीले साथ दियौँ। हामी जस्ता योद्धा थिए क्या प्रचण्डका र प्रचण्ड प्रचण्ड भएका, आज हामी जस्ता योद्धाले राजालाई साथ दिएको छौँ। यो कुरा प्रचण्डले बुझ्न पर्यो, बुझ्न पर्यो क्या प्रचण्डले। प्रचण्डको राइट ह्यान्ड थियो दुर्गा प्रसाई हिजो, आज खोइ प्रचण्डका वरिपरिका हेर्नुहोस् त कस्ता छन्।
धेरैले चाहिँ तपाईँलाई अब केही नपाएर अन्तिममा अब दुर्गा प्रसाईको पनि पछि लाग्ने भन्ने बिम्ब बनाएको छ, थाहा छ? तपाईँलाई खिस्याएर हियाएर अब मूल्यन गरेर बोल्छन् नि,
होइन त्यो बोल्नेले बोल्छ नि त दुर्गा,
मलाई पनि भन्छन् होला अब हुँदा हुँदा टीकाराम यात्री पनि दुर्गा प्रसाईको अन्तर्वार्ता लिन पुगेछ भन्छन्।
ठिक छ ठिक छ, त्यो भन्न दिनुहोस् न। ती भन्नेहरूलाई के भन्नुहोस् भने नि, मेरो जतिको काम गरेर देखा भन्दिनँ न, दुर्गा प्रसाईको जतिको काम गरेर देखा भन्दैन।
के के काम गर्नुभएको छ,
होइन मैले गरेका काम छन् नि, मैले गरेका काम छन् नि।
के के गर्नुभएको छ?
होइन मैले दुबईदेखि लास कति उठाएँ, 300 जनाभन्दा बढी त अलपत्र परेका चेलीबेटी ल्याएँ, दुबईका डान्स बारबाट चाहिँ चेलीहरू ल्याएको छु फर्काएर, जेलमा परेका मान्छेहरू लिएर आएको छु। झापामा जानुहोस्, स्कुलहरू कति बनाएँ, मन्दिरहरू कति बनाएको छु। जुन तिनले भन्छन् नि गएर पूर्वमा पाथिभरा मन्दिर ढोक्छन् नि, मैले विराजमान गराएका मूर्ति हुन्, हामीले विराजमान गराएका छौँ मातालाई। यिनले किन हामीलाई उ गर्नु? हामीले के चिज गरेको छौँ? 5-5 हजार मान्छेलाई रोजगारी सिर्जना गरेका छौँ। आज मेची अञ्चलको इम्पायर कसले खडा गरेको? आज मेची अञ्चललाई आज मेडिकल हब कसले बनायो?
मेडिकल हलको कुरा गर्नुभयो नि, तपाईँको बिएनसी हस्पिटलमा मान्छे आयो अन्तिम अवस्था हो भने त पैसा तिर्न सक्दैन, हामी लान्छौँ भन्दा जान दिँदैनन् अरे, छोड्न दिनुहुन्न अरे।
त्यो हेर्नु, त्यो त मान्छेले हेर्नुहोस् जे कुरा पनि गर्छ। मैले एउटा कुरो त पैसा नहुने मान्छेलाई पछाडिको बाटोबाट भगाउने मान्छे पनि मै हुँ। यी गलत कुराहरू, गलत कुप्रचारहरूमा तपाईँहरू जतिको पत्रकारहरूले सुन्नुभयो भने के भन्नुहुन्छ होइन?
सुनेकै कुरा त प्रश्न गरे हो त।
ती कुरा होइन, ती कुरा होइन। तपाईँले के बुझ्नुहोस् भने हाम्रो हस्पिटल भनेको एसियाको नमुना हस्पिटल हो, एउटा कुरा त्यो पनि बुझ्नुहोस्। त्यसले गर्दाखेरि म आफू क्यान्सर रोग लागेर नि उपचार गरेर फर्केर आएर नि अब नेपालीहरूलाई विदेश पठाउनु हुँदैन भनेर क्यान्सर हस्पिटल बनाउने मान्छे म। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म चान्चुने तरिकाले हिँडेको मान्छे होइन। भन्नु न, भन्ने मान्छेलाई भन्न दिन्न
स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ सेकेन्ड स्टेजको क्यान्सर जितिसक्नुभयो पुरै?
होइन। क्यान्सर कहिल्यै जितिँदैन, क्यान्सर जित्ने कुरा होइन, क्यान्सरलाई कसरी हुन्छ लम्ब्याउने कुरा मात्रै हो।
अवशेष छ?
अवशेष त अब तपाईँको आयो शरीरमा होइन, त्यसले गर्दाखेरि म परहेजमा छु, सबै कुरा छु। अनि तपाईँको अस्ति मलाई प्रहरी हिरासतमा राखेकोलाई चाहिँ नाकबाट पनि रगत गयो होइन, अलिकति इन्फेक्सन भयो होइन, अहिले औषधि गरेर कन्ट्रोलमा छ। हेरौँ कहिलेसम्म लड्न सकिन्छ।
आफ्नै स्वास्थ्यको टुङ्गो छैन अनि देशको स्वास्थ्यलाई ठिक गर्न लाग्नु भएको छ।
होइन टुङ्गो त हेर्नुहोस् न, जिन्दगीको कसैको टुङ्गै छैन नि, भगवान् कृष्णको थियो र। तर जब भगवान् कृष्णले महाभारतको लडाइँ सकेपछि नि आफै छोडेर जानुभयो नि पृथ्वी, मेरो पनि त्यही हो। यो व्यवस्था परिवर्तन गर्नको लागि जन्मेको हो दुर्गा प्रसाई। व्यवस्था परिवर्तन हुन्छ, ढुक्क हुनुहोस्। अवस्था परिवर्तन गर्न जन्मेको होइन म। अवस्था परिवर्तन गर्न जाँदाखेरि आज रविजीलाई के बनाए बुझ्नु भएन? म व्यवस्था परिवर्तन गर्न जन्मेको हुँ। व्यवस्था परिवर्तन भएपछि नेपाली नागरिकको अवस्था परिवर्तन हुन्छ र तस्कर र दलालहरूबाट यो नेपाल र नेपालीलाई मुक्ति गराउँ भनेर लाए मान्छे हुँ म।
तपाईँले मैले भनेका सबै कुरा पुगेका छन्, मेरो मुख चाहिँ लगभग तपाईँको बोक्सीको जस्तो मुख छ भन्ने गर्नुभएको छ नि, भनेको जे भन्छ त्यो पुग्छ। तपाईँकै प्रक्षेपणमा राज संस्था चाहिँ कहिले पुनर्स्थापित हुन्छ?
होइन, बोक्सीको जस्तो मुखले भन्यो भने त बिग्रिन्छ, सरस्वतीको जस्तो मुख हुनु पर्यो क्या। कुरो बुझ्नु भएन? कुरो बुझ्नु भएन? मैले भनेको कुरा पुगेन तपाईँको? के चिज पुगेको छैन भन्नु त? नेपाल ब्ल्याक लिस्टमा पुग्दैछ है भनेको पुग्यो नि होइन? तस्करले दुबईमा पैसा लगाएको छ भने पुग्यो, कम्बोडिया लगायो, के चिज पुगेन? दोकान खाली हुँदैछन् भने पुग्यो। अब डक्टरहरू पुग्दैन नै भनेर, अब डक्टरहरू हुँदैन, नर्सहरू हुँदैन नै भनेको पुग्यो। अहिले आफै भन्न थाले। राज संस्था अलिकति टाइम लाग्छ, अलिकति टाइम लाग्छ, धैर्य गर्नुहोस्। धेरै लाग्यो भने 6 देखि 8 महिना।
ए वर्ष पनि होइन।
त्यसको लागि तपाईँहरू तयारी हुनुहोस्। तपाईँहरू नै फेरि जानुहुन्छ यही कहानी लेखेर तपाईँहरूले फेरि पृथ्वीनारायण शाहका यति पुस्तादेखि यति पुस्ता महाराज धीराज भनेर तपाईँहरूले त छिट्टै भन्ने दिन आउँदैछ, त्यसको प्रतीक्षामा बस्नुहोस्।
अहिले हामीले 2081 साल चैत 3 गते तपाईँ कुराकानी गर्दैछौँ। तपाईँ अबको 6-8 महिना होइन, म तपाईँलाई एकै वर्ष दिएँ।
ठिक छ,
अर्को वर्षको चैत 3 गते यसरी नै तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँको शिर यसरी ठाडो हुन्छ। यो कुरा गल्ती भएछ भने
तपाईँले त्योभन्दा राम्रोसँगले इन्टरभ्यू लिन पाउनुहुन्छ। शुभकामना छ, नमस्ते।
भयो भने त म लिइ नै हाल्छु, जहिले हुन्छ तहिले। भएन भने पनि तपाईँसँग छोटो टिप्पणी चिलिन्छु। तपाईँ पनि एकदमै
ल ठिक छ, ठिक छ, ठिक छ। तपाईँले मलाई 1 वर्ष टाइम दिनुभयो होइन? ल मैले अरूको जस्तो चैत 2 गते आउँछ, 1 गते आउँछ म भनेर भन्दिनँ नि। मैले त्यो समय होइन सबै कुरा बुझेर पो भन्दैछु त।
हस्, तपाईँको स्वास्थ्य, तपाईँको मङ्गल र तपाईँको शुभ रहोस्।
हस् नमस्ते। हस् हस् नमस्ते।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो नेपाली बचाउ अभियानका अभियन्ता, मेडिकल व्यवसायी दुर्गा प्रसाई। पटक पटक मैले भन्ने गरेको छु, यो पटक पटक भन्नु भनेको चाहिँ आफैले आफूलाई सन्तुष्टि गर्ने आधार होइन। विचार, स्वतन्त्रता, तटस्थता, निरपेक्षता अथवा सबै विषयको फुलबारी भयो भने मात्रै त्यो सही फुलबारी हुनसक्छ। हामीले एकै किसिमको एकाङ्की विचारलाई मात्रै स्थान दियौँ भने त्यो चाहिँ त्यो लोकतन्त्र पनि हुँदैन, गणतन्त्र पनि हुँदैन। त्यो निरङ्कुश राजतन्त्रमा मात्रै होला, अरूका विषयलाई निषेध गर्ने। तर लोकतन्त्र त्यति सुन्दर फुलबारी हो जसले घोर दक्षिणपन्थीदेखि लिएर उग्र वामपन्थीसम्मलाई स्थान दिनुपर्दछ। त्यसैको अर्को एउटा कडी हो आजको संवाद। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। छायाकार सहकर्मी मित्र प्रमोद भण्डारी, त्यसै गरी छायाकार मित्र नवराज अधिकारी प्रति आभार व्यक्त गर्दै अहिलेलाई यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।